लक्ष्मी नारायण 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 बद्री नारायण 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 लक्ष्मी नारायण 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 बद्री नारायण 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 श्रीमद् नारायण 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 भगवान नारायण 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 श्रीमद् नारायण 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 भगवान नारायण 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 भगवान नारायण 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 भगवान नारायण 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 भगवान नारायण नारायण नारायण।
निर्गते नारदे सुता भगवान् बादरायण श्रुतवां तदभिप्रेतं ततः किमकरोद् विभुः। जब शौनक ऋषिहरूले प्रश्न गर्नुभएछ सौत पौराणिक सुतजीलाई, गुरुजी जब देवर्षि नारद हिँडिसके पछाडि वेदव्यासजीले के गर्नुभयो त भनेर सोध्नुभएछ। सुतजी भन्नुहुन्छ, ब्रह्मनद्यां सरस्वत्याम् आश्रमं पश्चिमे तटे सम्यप्रास इति प्रोक्ता ऋषीणां सत्रवर्धनः। ब्रह्मनद्यां सरस्वत्याम् आश्रमं पश्चिमे तटे, सरस्वती नदीको पश्चिम तटमा सम्यप्रास नाम गरेको ठाउँ रहेछ। त्यो स्थानमा ऋषिहरूको अत्यन्त ठुलो सत्र रहेछ, धेरै भेला हुनुहुँदो रहेछ, साधना गरेर बस्नु भएको रहेछ। त्यही ठाउँमा उहाँले आँखा चिम्लेर साधना गर्न लाग्नुभयो, भागवतको रचना गर्नुहुँदैछ। अब देवी भागवतमा त गणेशजीको र वेदव्यासजीको प्रसङ्ग आउँछ, उहाँहरूको चर्चा हुन्छ। गणेशजी आइपुग्नु भएछ, वेदव्यासजी के गर्न आँट्नु भएको? भागवत लेख्न आँटेको। भागवत त्यसो भए ठिकै छ, तिमी सम्झौ म लेख्छु भन्नुभएछ गणेशजीले। वेदव्यासजीले भन्नुभयो, गणेश तिमी कहाँ भ्याउँछौ र? यदि मैले सम्झेको कुरा लेख्न तिमी भ्याउँछौ र भन्नुभएको। गणेशजीले भन्नुभयो, प्रभु किन भ्याउँदिनँ, तपाईँ मनमा सङ्कल्प गर्नुभयो त्यो कुरा लेखिदिन्छु भन्नुभएछ। अनि तिनै कुरालाई लेख्दा लेख्दै लेख्दा लेख्दै लेख्दा लेख्दै 18,000 श्लोकमा परिणत गर्नुभयो। जम्मा चतुश्लोकी भागवत भनिन्छ। 4 श्लोक भागवत विष्णु भगवानले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले नारदजीलाई प्रदान गर्नुभयो, नारदजीले वेदव्यासजीलाई प्रदान गर्नुभयो, वेदव्यासजीले सुखदेव महामुनिहरूलाई प्रदान गर्नुभयो। अनि सुखदेव महामुनिद्वारा नै सुतजी आदि गरेका अनेकौं विद्वानजनले सुनेर तिनै प्रसङ्गलाई अवगाहन गर्नुभयो। जब भागवतको रचना गरिसक्नुभयो, ससंहिता भागवतीं कृत्वानुक्रम्य चात्मजः सुखमध्यापयामास निवृत्ता नितरं मुनि। अनि आफ्ना छोरालाई पढाउनु भयो भन्नुभएछ। शौनकजी छक्क पर्नुभयो, गुरुजी अनि अघि हजुरले मलाई भन्नुभएको होइन, छोरा त जन्मेर सालनाललाई काँधमा लाएर जङ्गलतिर प्रस्थान गरे भन्नुभएको होइन, अनि फेरि भागवत पढ्न चाहिँ कहाँबाट आइपुग्यो हजुर भन्नुभएछ। सुतजी भन्नुहुन्छ, राजन तिमीलाई म महाभारतको प्रसङ्ग सुनाउँछु। जब त्योभन्दा पहिले के भयो भने वेदव्यासजीले भागवतको रचना गरेर आफ्ना शिष्यहरूलाई जङ्गल प्रस्थान गराउनु भएछ। यदि भागवत सत्य रहेछ भने तिमीहरूले भनेका श्लोकद्वारा मेरो छोरा फर्केर आउँछ, जाऊ गएर भागवतका श्लोक भन भनेर पठाउनु भएछ। नभन्दै विद्यार्थीहरू गएर जङ्गलमा गएर भगवानको नाम श्लोकहरू उच्चारण गरेछन्। वराहापीडं नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रटवास कनककपिशं वैजयन्तीं च माला रन्ध्रान्वेणु रदरसुदया पूरयन गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्रावृशत गीतकीर्ति आदि गरेका श्लोकहरू उच्चारण गरेको ता त्यहाँभित्र एकजना गुफामा बसिरहेका रहेछन् सन्त ऋषि।
जुरुक्कै उठेर आएछन्। विद्यार्थीहरू डराए। उहाँले भन्नु, बाबु बस बस नडराऊ। शुकदेव महामुनि हुनुहुन्थ्यो, आउनुभयो। बाबु हो कति राम्रो कुरा सुनायो, मलाई अरू पनि सुनाऊ न भनेको। अहो वकीयं स्तनकालकूटं जिगांसया पाययताभ्य साध्वी लेवे गतिं धातृचितं ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। सुनाउनु भयो। शुकदेव महामुनि छक्क पर्नुभयो, भन्नुहुन्छ राजन नानी हो यस्ता अरू पनि सुनाउन मलाई भन्नुभएको। विद्यार्थीहरूले के भनेछन्? गुरुजी हामीलाई त अरू आउँदैन, हाम्रा एकजना गुरुजी हुनुहुन्छ, उहाँलाई त 18,000 श्लोक आउँछ, हिँड्नुहोस् न उहाँसँग भेट गराउँछु भनेछन्। लु तिम्रा गुरुसँग भेट गराउन त भनेर शुकदेव महामुनि आउनुभयो। आउँदा त आफ्ना पिताश्री हुनुहुँदो रहेछ। पिताश्रीलाई अभिवादन गरे। आफ्ना पिताले आफ्ना पुत्र शुकदेव महामुनिलाई भागवतको ज्ञान प्रदान गर्नुभयो। अनि शुकदेव महामुनिले भन्नुभयो, पिताजी मलाई हजुरले ज्ञान प्रदान गर्नुभयो, अब मैले यो ज्ञानलाई राखेर हुँदैन, मैले यो ज्ञानलाई त यो ज्ञान गङ्गालाई त बाँड्नु पर्दछ, त्यसै कारणले मैले घरमा बस्नु हुँदैन, म जान्छु भन्नुभएछ। पिताजीले बल्ल बल्ल हराएर आएको छोरालाई, छोरा कहाँ जान्छस् भनेको त म ज्ञान बाँड्न जान्छु, हुँदैन भनेछन्। पिताजीले छोरालाई ज्ञान दिँदै थिए, अब छोराले पिताजीलाई ज्ञान दिनुभयो। के भन्नुहुन्छ? पिताजी तपाईँले एक मन तोरी फलाउनु भएको छ, अनि त्यो तोरीलाई चाहिँ मुख बाँधेर एउटा कुनामा राख्नुभयो भने फल्ला त? मैले त एक मन तोरी फलाएको छु भनेर गौरव गरेर राख्दाखेरि अरू बढेर जाला त? पक्का जाँदैन, सडेर जान्छ, बढेर होइन सडेर जान्छ अरे, के होइन? अवश्य हो। कमसेकम बारीमा लगेर छर्नुभयो भने के हुन्छ? बढेर जान्छ। अब तपाईँले मलाई ज्ञान त दिनुभयो, अनि ज्ञान दिएर यही घरमा बस भन्दा हुन्छ मलाई? मैले अरूलाई ज्ञान सिकाउनु पर्दैन भन्नुभएछ। ल जाऊ न त भन्नुभयो। आफ्ना पिताजीको तीनचोटि परिक्रमा गर्नुभयो, यहाँबाट प्रस्थान गर्नुभयो। हामीले भागवतका वक्ताको चर्चा गर्यौँ। भागवतका वक्ता भनेका को भए? शुकदेव महामुनि हुनुभयो। वक्ताले मात्रै काम दिँदैन, श्रोताको आवश्यकता पर्दछ, होइन? धन्य तपाईँहरू बस्नुभएको छ अलिअलि, तैपनि केही छैन। यहाँ नदीमा यी बाँसहरू छन्, लता लहराहरू छन्, यिनीहरूलाई सुनाएर जान्छु नि म त, है। यिनीहरू पनि कति लालच बनेर बसिरहेका छन् अहिले सुन्नका निमित्त। त्यहाँ माथि चराचुरुङ्गी होलान्, गुण लगाएको होला, होइन? त्यहाँ फुलहरू होलान्, तिनीहरूले पनि सुन्ने अवसर प्राप्त गर्दछन् अरे। पानी होला, त्यहाँ माछाहरू होलान्, तिनीहरूले पनि सुन्छन् अरे। हेर्नुहोस् न। त्यही कारण हामी पछि छौँ, फेरि आयो होइन, यिनीहरू अघि छन्, हामी पछि नै हुन्छौँ। अनि हामीले भागवतका वक्ता त शुकदेव महामुनिको चर्चा गर्यौँ। अब को चाहियो हामीहरूलाई? श्रोता चाहियो। अब श्रोता चाहिँ को हो त? हामीले सुनेका छौँ परीक्षित। अब परीक्षित कसरी आयो भन्दा महाभारतको प्रसङ्गमा जाउँ अलिकति। यदा मृदे कौरव सृञ्जयानां वीरेष्वतो वीरगतिं गतेषु वृकोदरा विद्धगदाभिमर्शा भगनोरुदण्डे धृतराष्ट्रपुत्रे। जब महाभारतको युद्ध कति दिन चलो? 18 दिनसम्म युद्ध। मामा भान्जाहरूको दाजुभाइहरूको युद्ध भयावह, धर्म क्षेत्रे कुरुक्षेत्रे विशाल युद्ध लड्न गयो। अन्तिममा वृकोदरा विद्ध गदा विमर्श, दुर्योधन र भीमसेनको युद्ध लड्दै थिए अन्तिममा। हेर्नुहोस् अब सारा भाइहरू नष्ट भएर गए। यतातिर दुर्योधन र भीम गदा प्रहार गर्दैछन्, त जित्ने कि म जित्ने भन्दै दिँदै थिए। एकचोटि भीमले गदा प्रहार गरेका त दुर्योधनको जङ्घामा प्रहार गरेछन्। दुर्योधन आया आया भनेर भीम लडे। पाँच पाण्डवले विजय झन्डा ठड्याए, हामीले विजय गऱ्यौँ भनेर उता ठड्याए, झन्डाहरू ठड्याए। द्रोणाचार्यका पुत्र अश्वत्थामा हुनुहुँदो रहेछ, यी दुर्योधनको पक्षमा हुनुहुँदो रहेछ। हतार हतार आए दुर्योधन। हेर, आज तिमीले युद्ध जित्छौ भन्ने मलाई लागेको थियो, तर जितेनौ। तिमी आज लड्यौ, त्यही पनि केही बात छैन, तिमी सान्त्वना गरेर बस्छ, तिमीलाई म जसरी राजगद्दीमा बसेको हेर्नै चाहन्छु भनेछन् द्रोणाचार्यका पुत्र अश्वत्थामाले। उतातिर पाँच पाण्डवले विजय झन्डा ठड्याए, जय जयकार लगाए गए। भगवानले थाहा पाउनुभयो अब विजय त भएको छ, नराम्रो हुन्छ भन्ने कुरा थाहा पाउनुभयो। पाण्डुहरूलाई भन्नुभयो पुत्रहरूलाई, तिमीहरूले आज आफ्ना आफ्ना राज्यहरू रुँगाए भनेर बताउनुभयो। नभन्दै पाँच पाण्डवहरू आज गङ्गा किनारमा जानुभयो भगवान कृष्णका साथमा। पाँचवटा राज्य थिए, राज्यहरूलाई रुङ्न लाएर उहाँहरू जानुभयो। यतातिर के भयो त? द्रोणाचार्यका पुत्र अश्वत्थामा बेलुकाको समय भयो, हातमा तरबार र एउटा बोरा बोकेर हिँड्नु भएछ पाँच पाण्डवको महलतिर। दुर्योधन आया आया भनेर लडिरहेका छन्, अथा अथा भनेर लडिरहेका छन्। दुर्योधनलाई आश्वासन दे, दुर्योधन तिमी चिन्ता नगर, तिमीलाई म राजदरबारमा अर्थात् राजगद्दीमा राखेरै छोड्छु, तिमीले चिन्ता गर्नु पर्दैन, म पाँच पाण्डवका शिर पाँचवटै छेदन गरेर ल्याउँछु भनेर नराम्रो सङ्कल्प गरेर हिँडे। हातमा तरबार लिएर गए। जाँदाखेरि एउटा शिविरमा एउटा छोरा सुतिरहेका थिए। पाँच पाण्डवहरू आज यमुना गङ्गा किनारमा भगवान कृष्णसँग सत्सङ्ग गर्दै थिए। मध्ये 12 बजी पुगेछन्। एउटा शिविरमा एउटा पुत्र थिए। पाँचवटै सन्तानको आज शिर छेदन गरे र एउटा बोरामा हालेर लिएर आए। दुर्योधनलाई भने, दुर्योधन तिमी खुसी हौ, मैले पाँचवटा शिर आज पाँच पाण्डवका शिर छेदन गरेर ल्याएको छु, तिमी खुसी हौ। दुर्योधनले भनेछन्, अश्वत्थामा त्यो भीमको टाउको कुनो देऊ न मलाई एकचोटि, म जसरी उसिनेको आलु निचर्दा जसरी निचरिन्छ म एकचोटि निचर्नु पर्यो भनेछन्। हेर्नुहोस् न, बुद्धि पनि नभएका रहेछन्, कमसेकम मरिसकेको शिर थियो नि, त्यही पनि निचर्छु भनेछन्। ल हेर्नुहोस्। नभन्दै द्रोणाचार्यका पुत्र अश्वत्थामाले आफ्ना बोराबाट एउटा शिर निकालेर दिँदा त उसले थाहा पाए, दुर्योधन यता भीम कहाँ हुन्थे, आज यता भीमका सन्तान रहेछन् भने उनलाई हर्ष र विस्मत भयो, उनको निधन भयो। कसैलाई धेरै हर्ष भयो भने सोच्नु होला मलाई कहीँबाट नराम्रो आउँदैछ कि भनेर सोच्नु पर्दछ। त्यही कारण धेरै हाँस्नु हुँदैन अरे। कुनै कुराको अचानक सम्पत्ति प्राप्त भयो भने धेरै खुसी हुनु हुँदैन अरे, कतै मेरो जाँदै त छैन। त्यही कारण त्यसको दशांश गर्नुपर्दछ अरे। शास्त्रले त्यही भन्छ, एक भागको 4 भाग दशांश गर भन्छ। आफूलाई पनि राख्नु पर्यो, दान पनि दिनु पर्यो, छोराछोरीहरूका लागि पनि राख्नु पर्यो, अनि कर्म गर्न पनि राख्नु पर्यो। त्यही कारणले आफूले जुन काहीँ काम गर्दाखेरि कमाइन्छ, 10 रुपियाँ कमाइन्छ भने 2 रुपियाँ चाहिँ भगवानको नाममा चढाउनै पर्दछ। भन्नुहोस् त राधे राधे। अझ एकचोटि भन्नुहोस् जोडसँगले राधे राधे। यो पनि एक दशांश हो। मलाई मैले पुण्य आर्जन गरेर लानु छैन, मैले त गरेकै छु नि, कमसेकम मेरोद्वारा हजुरलाई पनि केही न केही त मिलोस्, भगवान्ले कल्याण गर्नुहोस्। मलाई म खाउँ मै लाउँ भन्ने भावना छैन, म खाउँ मै लाउँ भन्नेमा पर्दिनँ। त्यही कारणले दशांश हुन्छन्, अनेकौँ प्रकारका दशांश हुन्छन्। हामी भोजन गर्दा दशांश चढाउँछौँ। माताजीहरूले पनि भोजन गर्दा नचढाइकन खानु हुँदैन। हेर्नुहोस् अब, या गुनु चोली गरेको छ, गुनु चोली गर्दाखेरि मन्त्र दिएको छ, त्यतिखेर दिएको थिएन भने विवाहमा त मन्त्र दिएको छ नि, होइन? मन्त्र छ, मन्त्र नजपिकन भोजन गर्नु हुँदैन, दोष लाग्दछ। अब हेर्नुहोस्, द्रोणाचार्यका पुत्र अश्वत्थामाले पाँच पाण्डवका शिर लगेर दिए। उता दुर्योधन शोक पनि भयो, हर्ष पनि भयो, उनको प्राण गयो। यतातिर के भयो त? अब 12 बजेको समय थियो, उतातिर पाँच पाण्डव गङ्गा किनारमा गएका थिए भगवान कृष्णसँग। द्रौपदी सुतिरहेकी थिइन्। बिहानको समय भयो, बिहान उठेर सन्तान आउँथे, आमा यस्तो खाने भनेर 7-8 बजिसक्यो सन्तान उठेर आउँदैनन्।
कमसेकम एउटा सन्तान त आउनु पर्ने हो नि, एउटै आउँदैनन्। माता द्रौपदी जान लाग्नु भएछ, छोराहरू किन आउँदैनन् त? गएर यसो हेरेको त मनुष्यको आधा शरीर रहेनछ। आधा शरीर भनेको कति हो भन्दा शिर। ल हेर्नुहोस्, माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमानं तदा रुरक्ष्वदुकलाकुलाक्षी तां शान्तयन्नाह किरीटमाली। जब माता द्रौपदी घुम्दै घुम्दै जानुभयो, आफ्ना छोराहरू सुतेका ठाउँमा जाँदा त पाँचवटै पुत्रका आज शिर छैनन्। माता द्रौपदीलाई कस्तो भएर सोच्नुहोस् त एकचोटि, एउटा छोराको निधन हुँदा कहाँ हुन्छ हुन्छ, पाँचवटा छोराको आज निधन हुँदाखेरि माता द्रौपदीलाई कस्तो भयो होला? अत्यन्त डाको छोडेर रोइरहेको थिइन्। त्यही समयमा पाँच पाण्डवहरू आउन लागे। त्यसमध्ये पनि किरीटमाली भनेको अर्जुनले आएर सम्झाए, द्रौपदी यो सबै गरेको द्रोणाचार्यका पुत्र अश्वत्थामाले हो। अब तिमी जे भयो भयो नसोतौ, म द्रोणाचार्यका पुत्र अश्वत्थामालाई लिएर आउँछु अनि यिनलाई वध गरेर यिनका शरीरमा टेकेर तिमीले आफ्ना सन्तानहरूलाई दागबत्ती दिनेछौ देवी भनेर प्रतिवचन दिनुभयो। नभन्दै यहाँबाट कृष्णकालाई साथमा लिएर अर्जुन प्रस्थान गर्नुभयो। द्रोणाचार्यका पुत्र अश्वत्थामाले थाहा पाए कि उतातिर अर्जुन आउँदैछन् भनेको थाहा पाए, यिनले ब्रह्मास्त्र छोड्न लागे। कृष्णले यसो हेर्नुभयो, ब्रह्मास्त्र अत्यन्त डरलाग्दो छ। भगवानको पुकारा गर्न लाग्नुभयो, कृष्ण कृष्ण महाबाहो भगतानाम भयङ्करः तमेको दहीयमानानामपगर्तोऽसि संसृते। हे कृष्ण, हे कृष्ण, हे महाबाहो, हे भक्तहरूलाई अभयदान दिने कृष्ण, तमेको दह्यमानानाम अपगर्तोऽसि संसृते। कृष्ण मलाई बचाऊ, मेरो अगाडि भयङ्कर ब्रह्मास्त्र आउँदैछ प्रभु, मलाई बचाऊ भनेर प्रार्थना गर्नुभएछ। यसो कृष्णले हेर्नुभएको त भन्नुभयो, अर्जुन यी द्रोणाचार्यका पुत्र अश्वत्थामाले हानेको ब्रह्मास्त्र हो, यिनलाई हान्न आउँछ, खिच्न आउँदैन, तिमी खिचिदेऊ तिनलाई भन्नुभएको। त्यतिखेर यी अर्जुनले पनि अर्को ब्रह्मास्त्र छोडिदिनु भयो। ब्रह्म ब्रह्माय सन्दधे, दुईटा ब्रह्मास्त्रको भेट भयो। उता अर्जुनले हानेको ब्रह्मास्त्रद्वारा ब्रह्मास्त्रको छेदन गरिदिनु भयो। भक्तवत्सल भगवानको यसरी छेदन गरिदिए पछाडि द्रोणाचार्यका पुत्र अश्वत्थामा भाग्दै भाग्दै गए। अर्जुन पनि जानुहुँदै थियो। यी रथमा घोडा गलेछन्। जब द्रोणाचार्यका पुत्र अश्वत्थामा जाँदै थिए, घोडा गले, घोडाबाट उत्रिएर प्रस्थान गर्न लागे। अर्जुनले भन्नुभयो, म धर्म छोड्दिनँ, म पनि उत्रिनै कुद्छु भनेर जानुभएछ। दगुरेर गएर च्याप्प समात्नुभयो अनि समातेर घिसार्दै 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 ल्याउनु भएछ। जब द्रौपदी भएका ठाउँमा ल्याउनु भयो नि, द्रौपदीले यसो हेर्दा त आफ्ना गुरुपुत्र रहेछन्। द्रौपदीले त गुरुपुत्रको नमस्कार गर्नुहुँदैछ, जसले आफ्ना पाँचवटा सन्तानको निधन गरेका छन्, छेदन गरेका छन्, भिन्न गरेका छन्, त्यस्ता गुरुपुत्रको आज द्रौपदीले के भनिन्? वाम स्वभाव कृपया नाम च। दुईटा हातलाई जोडेर, 10 अमलालाई जोडेर आफ्ना गुरुपुत्रको नमन गर्दछिन्। त्यत्तिकै महान द्रौपदी होइनन्। ल हेर्नुहोस्, हामी भए के गर्थ्यौँ होला सोच्नुहोस् त एकचोटि। मारेर पनि मरेको शरीरलाई छोड्ने थिएन मलाई, तर द्रौपदीले त्यसो गरिनन्। उनले त वाम स्वभाव, आफ्ना सन्तान जस्तो लागेछ, छोरा जस्तो लागेर गुरुपुत्र पुत्रै हुन्छन् अरे, गुरुपुत्री पुत्री हुन्छन् अरे, त्यही सम्झेर वाम स्वभाव कृपया नाम च, सन्तानलाई सम्झेर प्रार्थना गर्न लागिन्। अनि भन्छन्, अर्जुन मुच्यताम मुच्यताम मेषा ब्राह्मणाम नितराम गुरुः सरहस्यो धनुर्वेदा सविसर्गोपसंशयः। अर्जुन मुच्यता मुच्यता मेषा, यिनलाई छोडिदेऊ, यिनलाई छोडिदेऊ भन्छन्। ल हेर्नुहोस्, त्यतिकै द्रौपदीलाई महानता मान्नेको होइन नि। मुच्यता मुच्यता मेषा नितराम ब्राह्मण गुरु, यी त ब्राह्मण पुत्र हुन्, त्यही पनि तिम्रा त गुरु होइनन् जसले तिमीलाई धनुर्वेदको ज्ञान प्रदान गरेका छन्। धनुर्वेद सरहस्य धनुर्वेद सविसर्गोपसंयम, जसले तिमीलाई आज धनुर्वेदको ज्ञानलाई प्राप्त विद्यालाई प्रदान गरेका थिए, त्यस्ता गुरुपुत्रलाई तिमी आज मार्न खोज्दैछौ, छोडिदेऊ अर्जुन, छोडिदेऊ भनेर प्रार्थना गरेछिन्। हेर, यिनकी माता गौतमी कति रोइरहेकी होलिन् आज, जब मेरो जस्तो रुनु नपरोस् यिनकी माता गौतमीले। हेर आज द्रोणाचार्य कति दुःख परेका होलान्, बिचरा आमा बाबाको दोष के छ होला र? यिनका आमा बाबा कति रुन्छन् आज, जसरी मेरो सन्तानको वियोग हुँदा म कति रोएको छु, यिनकी माता गौतमी रुनु नपरोस्। अर्जुन मुच्यताम मुच्यताम एष नितराम ब्राह्मणा गुरु हो, यिनलाई केही पनि नगर अर्जुन, छोडिदेऊ भनेछिन्। भीमसेनले भने, भाइ दाजु अर्जुन, यदि तिमी छोड्छौ भने म छोड्दिनँ, म वध गर्दछु भने भीमले। अब कसको कुरा सुन्नु? द्रौपदी भन्छन् यिनलाई छोडिदियो भन्छन्, भीम भन्छन् यिनलाई वध गर भन्छन्। अब के गर्ने? हेर्ने त कसलाई? कृष्णलाई। सारथी छन् नि कृष्ण त। महाभारत हेर्नु भएको छ होला हजुरले, होइन? मैले हेर्न चाहिँ हेरेको छुइनँ फेरि, हेर्नुहोस् अब मैले महाभारत हेरेको छुइनँ साँच्चै भन्दा पनि। अनि यसो अर्जुनतिर फर्केर हेर्नुभएछ, अर्जुनले कृष्णतिर फर्केर हेर्नुभएछ, कृष्ण म के गरौँ अब भनेको त के भन्छन् कृष्ण? ब्रह्मबन्धुर्न हन्तव्या आततायी वदर्हण मयेवो भयमात्मा तम परिपर्यानुशासनम्। अर्जुन, द्रौपदीले भनेको कुरा नि मान, भीमले भनेको कुरा नि मान, मैले भनेको कुरा नि मान। ल हेर्नुहोस्, कृष्ण तिमी के भन्छौ भन्नुभएछ अर्जुन बिचरा त कति दुःखमा पर्नु हेर्नुहोस् त। कृष्ण तिमी चाहिँ के भन्छौ भन्दा ब्रह्मबन्धुर्न हन्तव्य आतताई वदर्हण, ब्राह्मण पुत्रलाई नमार तर कसैको निन्दा, आतताई वदर्हण, आतताईको वध गर भन्नुहुन्छ। अब ब्राह्मण पुत्र पनि हुन्, आतताई पनि हुन्, अब के गर्ने? अब आयो शङ्का। ल हेर्नुहोस्, अब आतताई वदर्हण, अर्जुन छक्क पर्नुभयो, कसको कुरा मान्ने? अर्जुनले इसारा दिनुभएछ, अर्जुन मैले तिमीलाई गीतामा कति पढाएँ बिर्स्यौ भनेको त अर्जुनले याद गर्नुभएछ। अर्जुन सहसाज्ञाया हरेर्हर्दमथासिना मणिं जहार मूर्धन्यं द्विजस्य सह मूर्धजम्। यी द्रोणाचार्यका पुत्र अश्वत्थामाका शिरमा एउटा टुटुल्को रहेछ जसको नाम थियो मणि। अर्जुनले सोच्नुभयो, मेरा दाजुले भने अर्जुनले भने, भीमले भने मार, द्रौपदीले भने नमार, कृष्णले भने ब्राह्मणको पुत्रलाई मार्नु हुँदैन, आततालाई मार भने। त्यसो मैले के गर्नुपर्दछ? यिनको चार पाटा मोड्नु पर्दछ अनि गाउँबाट निकाला गर्नुपर्दछ। चार पाटा मोड्नुभयो, यिनको जुन शिरको मणि थियो मणिलाई छेदन गरिदिनु भयो र निकाला गरिदिनु भएछ। अब हेर्नुहोस् त, कसैको अपमान हुनु भनेको छ नि मर्नुभन्दा ठुलो मान अरे। मऱ्यो भने त सकिगयो नि होइन? कसैको अपमान भयो भने कस्तो निन्दा हुन्छ अरे, ल हेर्नुहोस्। अनि जीवित पनि छन्, गाउँबाट निकाला गरे, एक प्रकार मारे। कसको उसबाट मारे? भीमको दृष्टिबाट चार पाटा मोडेर निकाले, मारिदिए। अनि आतताई बदरहण, आतताई थिए, यिनलाई पीडा दिए, यिनको टुटुल्को जुन टुटुल्को थियो यिनलाई छेदन गरेर पीडा दिए। अनि द्रौपदीले भनेको थिए नमार्नु। ती सारा कुरालाई समेट्नु भयो। यतातिर पाँच पाण्डवका शिरहरूलाई दाह संस्कार गर्नुभयो। भगवान कृष्णले गङ्गा किनारमा लगेर सबैलाई स्नान गराउनु भयो। अत ते सम्परेतानं स्वानामुदकमीक्षता दातुं स कृष्ण गङ्गायां पुरस्कृत्य ययो श्रिया।
जब गंगा किनारमा लगेर द्रौपदीहरूलाई स्नान गराउनु भयो, यिनको दाह संस्कार कर्म गर्नुभयो र अर्जुन अब द्वारिका जाउँ होइन भनेर रथमा बस्नुभएको थियो। त्यतिखेर द्रौपदी आउन लागेछिन्। रिसले राग जन्माउँछ, रिसले सान्त्वना जन्माउँदैन, रागै जन्माएछ। कोहीसँग रिस गर्नुहुन्छ नि त्यसले राम्रो उत्पत्ति गर्दैन, उसले राग जन्माउँछ, रिसै जन्माउँछ। ए त्यसले मलाई त्यसो गरो, म यसको कुल नष्ट गर्दछु भन्ने लागेछ। द्रोणाचार्यका पुत्र अश्वत्थामालाई अब के लागेछ भन्दा उत्तराको गर्भ मात्रै हो, पाँच पाण्डव नष्ट भएर जान्छन्, पाण्डवहरू गए, अब यिनको एउटा नाति छ जसको उत्तराको गर्भमा बढ्दैछ, यसको निधन गरिदिनु पर्यो भनेर द्रोणाचार्यका पुत्र अश्वत्थामाले उतातिर ब्रह्मास्त्र बाण छोडे। अर्जुन र कृष्ण द्वारिका जानका निमित्त रथमा बस्नु भएको थियो। उतातिर उत्तरा अत्यन्त दुःख भएर विह्वल हुँदै हुँदै आउनुभयो। अभिमन्यु र उत्तरा हुन्। अभिमन्युको दावकले अग्निमा पसेर मृत्युवरण गरेका थिए, तर यिनको गर्भ बढ्दै थियो। यिनले आफ्नो सन्तान हेर्न नपाइकन यिनीहरूले दावकले अग्निमा पसेर यिनको मृत्यु भयो अभिमन्युको। फेरि परीक्षित कसका सन्तान रहेछन् भन्दा के भन्नुहुन्छ? परीक्षितका बाबाको नाम के हो, आमाको नाम के हो भनेर सोद्धाखेरि हजुर भरे के भन्नुहुन्छ? कथा सुन्न आउँदा के गर्नु थाल्छ, एउटा डट र कपी लिएर बस्नु अनि लेख्नु फलानाको नाम यो रहेछ। आज मात्रै होइन, तपाईँलाई भोलि घरमा गएर हेर्न काम लाग्दछ, धेरै कुराको ज्ञान हुन्छ। अभिमन्यु चक्रव्यूहमा पसेर मृत्यु वर्णन गरेका थिए, उत्तराको गर्भ बढ्दै थियो। यी द्रोणाचार्यका पुत्र अश्वत्थामालाई लागेछ अब त यिनको पनि गर्भ विनाश गरिदिनु पर्यो भनेर ब्रह्मास्त्र बाण छोडेछन्। भगवान कृष्ण द्वारिका जान ठिक पर्नु भएको थियो। उत्तरा भगवानसँग प्रार्थना गर्दै आउँछिन्, के भन्छन्? पाहि पाहि महायोगी देव देवा जगतपते नान्यं तदभयं पश्ये यात्र मृत्यु परस्परम्। हे जगतपते, हे जगतका पति कृष्ण, हे देवादेव, हे देवादिदेव, हे कृष्ण, हे महायोगिन, पाहि पाहि मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्। मलाई बचाउनु पर्दैन, तर मेरो जुन गर्भस्थ शिशु हुर्किरहेको छ यो गर्भस्थ शिशुको रक्षा गरिदिनुहोस्। नान्यम त्वदभयं पश्येत् यत्र मृत्यु परस्परम। हे कृष्ण बचाउनुहोस् प्रभु, बचाउनुहोस् भनेछ। भगवान कृष्णले यसो हेर्नुभएको त द्रोणाचार्यका पुत्र अश्वत्थामाले हानेको ब्रह्मास्त्र बाण रहेछ। हेर्नुहोस् त, उत्तराले यति पुकारा गरे, भगवान उत्तराको गर्भभित्र आएर प्रवेश गर्नुभएछ। त्यही कारणले भगवानको एउटा नाम हो उत्तरायण। उत्तरायः गर्भे निवासो अयनम यस्य स उत्तरायण। उत्तराका गर्भमा भगवानले आएर बसेर गर्भस्थको शिशुको रक्षा गरेकाले गर्दाखेरि भगवानको एउटा नाम पर्यो उत्तरायण। केवल दक्षिणायन र उत्तरायण हुन्छ भनेर नसम्झिनु होला, भगवानको नाम पनि हो उत्तरायण। उत्तराः गर्भे अस्य निवासो यस्य स उत्तरायण। आज यी परीक्षितको रक्षा गर्नका निमित्त भगवानले आएर यिनका गर्भमा प्रवेश गर्नुभयो। अनि यतातिर के भयो त भन्दाखेरि यसरी रक्षा गर्नुभएछ। अब जानु पर्यो भनेर उता ठिक पर्नु भएको कुन्तीले प्रार्थना गर्छिन्। कुन्ती भनेका भगवानका फुपू हुन्। फेरि हेर्नुहोस्, अब सधैँ त फुच्चे भाइ भन्दै आउँथे, आज त के भन्छन्? कृष्ण कृष्ण महायोगी देव कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हे कृष्ण, हे वासुदेव नन्दन, हे देवकी नन्दन, हे नन्द नन्दन, हे यशोदा नन्दन, हे जगत नन्दन, हे प्राण नन्दन, हे कृष्ण नमो नमः। हजुरलाई नमस्कार गर्दछु। भगवान कृष्ण सक्क भन्नुभएछ, फुपू के भयो आज?
सधैँ त भाइ फुच्चे भन्दै आउनुहुन्थ्यो, आज त धेरै मिठो धस्नु हुँदैछ, के हो कुरा भन्नुभएको त उतातिर के भन्नुभएछ कुन्तीले? त्यसो होइन, मैले आसन चिनेको रहेनछु, तिमी त कहाँ मेरा भदा रहेछौ र तिमी त साक्षात भगवान रहेछौ भन्नुभएछ। भगवानले भन्नुभयो चुप लाग्नु, चुप लाग्नु, के चाहियो भन्नु न, म दिन्छु, त्यति कुरा नधस्नु भन्नुभएछ। यदि अब भगवानले आएर हामीहरूलाई त्यसो भन्ने हो भने हामी के भन्थ्यौँ थाहा छ? केर्खा बजारमा मलाई एउटा 5 तलाको महल घर बनाइदिनुहोस्, होइन त? के होइन? पक्का हो। के बिर्ता मठमा एउटा घर बनाइदिनुहोस्, त्यो पनि होइन? त्यसो भए काठमाडौँ चाहिँ एउटा ठुलो घर बनाइदिनुहोस् चाहिँ पक्का हो। अब चाहिँ किन कहीँ जानु पर्यो भने त्यहीँबाट उठ्न पनि सजिलो हुन्छ अरे। हामी चाहिँ के भनेर माग्छौँ होला भगवान्सँग? कुन्तीले के भनेछिन् थाहा छ नि होइन? विपदा सन्तना शश्वत तत्र तत्र जगत गुरु भवतो दर्शनम यस्या दा पुनर्भव दर्शनम। कृष्ण मलाई केही पनि चाहिँदैन। ए दिदी केही त माग्नुहोस्, कमसेकम मसँग आइसक्नुभयो, अब केही नमागिकन जानुहुन्छ भनेको के भन्नुहुन्छ? त्यसो भए देऊ न त मलाई, के दिनु छ? विपद सन्तुना शश्वत तत्र तत्र जगतगुरु, मेरा पाइला पाइलामा मलाई दुःख देऊ भन्नुहुन्छ। ल हेर्नुहोस् त दिदी, तपाईँलाई के भएको? मसँग आएर पनि तपाईँ दुःख माग्नु हुँदैछ भनेको त के भन्नुहुन्छ? सुखमा त सबैले मलाई भुल्दछन्, त्यही कारणले दुःखमा त सबैले मलाई सुमिरन गर्दछन्। त्यही होइन? हो कि होइन भन्नु त? पक्का हो। किन? आमा भन्ने हामीले शब्द भुल्यौँ, के भन्छौँ? मम्मी। अनि कहीँ हिँड्दै गर्दा ठेस लागोस् त के भन्छौँ? आइया नि आमा। कहाँबाट आयो आमा? ल हेर्नुहोस्। त्यही कारणले सुखमा भगवानलाई हर कसैले बिर्सिदिन्छन्, दुःखमा हर कसैले भगवानलाई भगवान मलाई सुख गराऊ, मलाई यस्तो भयो किन गर्यौ, म तिम्रो सेवा गर्छु भनेर भगवानलाई बारम्बार भन्दछौँ नि। सुखमै सुमिरन कसैले गर्दैनन्, दुःखमा हर कसैले गर्दछन्। त्यही कारणले लड्दाखेरि के आमा अरू बेला मम्मी, मम्मी भन्दा खुब राम्रो लाग्दछ होला होइन? मम्मी भनेको राम्रो वस्तु होइन। जुन मुर्दा भनेको मनुष्यको शरीर मरिसके पछाडि तेलमा डुबाएको वस्तु शरीरलाई नै मम्मी भन्छ। त्योभन्दा कति भन्ने र? जुन सड्दैन त्यो वस्तुलाई हो मम्मी। तर हामी त्यति भन्दा नि राम्रो लाग्छ, आमा भन्दा त बुढी भए जस्तो लाग्छ। तिनै मम्मीहरू अलिक पछाडि गएपछि आमा भन्दा धेरै खुसी हुनुहुन्छ, खोइ किन हो? ती नातिहरूले आमा भन्दै भने कति राम्रो मान्नुहुन्छ होइन? हेर्नुहोस् अब, च्याजको भन्दा ब्याजको कि ब्याजको भन्दा प्याजको माया लाग्छ अरे होइन? त्यो होइन। मम्मी भन्दा हामी मुसुक हाँसेर भन्नु होइन, सबै कुरा बिर्साइदिनु होला। बिगार्ने चाहिँ को भन्दा आमा बाबाहरू, अरू कोही होइन। त्यो नानीले मम्मी भन्न सिकेर आएको हुँदैन। मम्मी भन्, मम्मी भन्नु कति कुटेर हो कि दोहोऱ्याएर हो कि त्यसरी लाएको हो, होइन भने होइन भन्नु। बारम्बार त्यही रटाएको छ, रटाएको छ, रटाएको छ, नरटाइकन उसले भनेन। अब हेर्नुहोस्, विपद सन्तुना शश्वत तत्र तत्र जगत गुरु हो। हे कृष्ण, मेरा पाइला पाइलामा मलाई दुःख देऊ, मलाई सुख कहीँ पनि नदेऊ। किन कि मैले दुःख पाएँ भने तपाईँलाई भुल्छु, सुखमा त हजुरलाई जतिखेर अग्र रूपमा हजुरलाई मैले सम्झिन सक्छु। त्यही कारणले कृष्ण मलाई दुःख देऊ भन्नुभयो। भगवान्ले यिनलाई आशीर्वाद प्रदान गर्नुभयो। दिदी ठिकै छ भन्नुभयो भन्न चाहिँ, तर यिनलाई आशीर्वाद प्रदान गर्नुभयो। यतातिरबाट अब भगवान प्रस्थान गर्न खोज्नुहुँदै थियो कहाँ? द्वारिका। यतातिर युधिष्ठिरहरू आउन लागे। युधिष्ठिरले भनेछन्, मैले दाजुभाइ भनिनँ, गुरुहरू भनिनँ, कसैलाई कोही पनि भनिनँ, सारालाई मैले टुरा बनाएँ भनेर आएर प्रार्थना गरे। भगवान्ले सोच्नुभयो, यिनलाई मैले यहाँ होइन, सयपन्जरमा भीष्म पितामह शय्याबाडमा सुतेर भगवानको प्रतीक्षा गरिरहेका थिए, उनै भएका ठाउँमा गएर म यिनलाई ज्ञान आर्जन गराउँछु भनेर भगवानले प्रतीक्षा गराउनुभयो। यही समयमा सबैलाई लिएर भगवानले पनि उता भीष्म पितामह भएकै ठाउँमा लानुभयो, त्यही ठाउँमा लगेर ज्ञान आर्जन गर्न लाग्नुभयो। उतातिर भीष्म पितामहले के गरेका थिए थाहा छ तपाईँहरूलाई? ती तीर हुन्छ नि, तीरमा आफ्ना शरीर राखेर कुनै कुनै रक्तम्य भएका थिए अनि भगवानलाई प्रार्थना गरेका थिए। कसरी? सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम् प्रसन्नः सारुणलोचनो लसान् मुखाम्बुजो ध्यान पथ चतुर्भुजः। ती शङ्ख चक्र गदा पद्म धारण गरेका भगवान कृष्णको अनि अरुणलोचन जसरी सूर्यको उदय हुँदाखेरि ती उज्यालो चम्किन्छ नि, भगवान कृष्णको अनुहार त्यस्तो छ अरे। अनि ती कमलका जस्ता नयन आँखा छन् अरे भगवानका। सदैव देवो भगवान प्रतीक्षता, ती भगवानको प्रतीक्षामा हुनुहुन्थ्यो। भीष्म पितामहले दुईटा उत्तरायणको प्रतीक्षा गर्नुभएको थियो, एउटा समयको उत्तरायण, अर्को कृष्णको उत्तरायण। दुईटै उत्तरायण हुँदैछन् अब हेर्नुहोस् अब। अनि त्यो ठाउँमा लानुभयो, युधिष्ठिरलाई दानको धर्मको महिमा सिकाउनु भयो। दान धर्मान राज धर्मान मोक्ष धर्मान विभागस स्त्री धर्मान भगवत धर्मान समासभ्य सयोगतः। कुनै लामो गरी सुनाउनु भयो, कुनै छोटो गरी सुनाउनु भयो। दान धर्मको बारेमा यसरी चर्चा परिचर्चाहरू गर्नुभयो। छोरी मान्छेहरूले गर्ने दान के हो? दान धर्मान राज धर्मान, राजाले गर्ने दान के हो? धर्म के हो? मोक्ष धर्म भनेको के हो? विभागस भनेको बाँडेर, स्त्री धर्मान भगवत धर्मान समासभ्य सयोगतः। कुनै लामो गरी र कुनै छोटो गरी यसरी दानको बारेमा बताउनु भयो। भीष्म पितामहले भगवानलाई देखे, भगवानको वन्दना गर्न लागे। इति मति रूपकल्पिता वितृष्णा भगवती सात्वततुङ्गो विभुम्नि ससुखमुपगते कचित विहरतुं प्रकृतिमुपेयुषि यत भव प्रवाह। त्रिभुवन गमनं तमालवर्णं रविकर गौरवराम्बरं दधाने वपुरलककुलाधृताननाब्जं विजय सखे रतिरस्तु मे नवाद्या। युधितुरगरजो विदुम्रवे स्वाक्कचलुलित श्रमवर्यलङ्कृतास्ये मम तनिशिशले विविद्यमान क्वचि विलसत कवचेस्तु कृष्ण आत्मा। सपदि सखि वचो निशम्य मध्ये निज परयोर्बलयो रथं विवेश्य हितवती परसैनिकायुणक्षणा हितवती पार्थ सखे रतिर्ममास्तो। व्यवहृत पृतना मुखं निरीक्ष्य स्वजनवदाधिमुखस्य दोषबुद्ध्या कुमति महदात्मविद्यया चरणरति परमस्य हस्तु मेस्तु। भीष्म पितामहले भगवानको दिव्य स्तुति गर्नुभएको छ। भीष्म पितामहले कुनै विवाह गर्नुभएको छैन। के भन्नुहुन्छ? इतिमति रूपकल्पिता वितृष्णा, कृष्ण म तिमीलाई ज्वाइँ बनाए भन्नुहुन्छ। विवाह गर्नुभएको छैन, यिनका छोरी छोरी केही छैन, तर के भन्नुहुन्छ? कृष्ण मैले तिमीलाई ज्वाइँ बनाएँ। किन ज्वाइँ भनेपछि त एकचोटि कृष्ण भनेर त नाम जपिन्छ होइन? अहिले हाम्रा छोराछोरीको नाम नारायण, कृष्ण, श्याम के के राख्यो भने त के भन्नु र, जन्मिन पाएको हुँदैन। जन्मिनुभन्दा 15 दिन हो कि महिना हो कि 10 4 महिना हो कि अगाडि म छोरो जन्मियो भने यो राख्छु, छोरी जन्मियो भने यो राख्छु। सत्यनाश हो यो भनेको। आफ्ना सन्तान दुष्ट प्रवृत्तिका हुन्छन् यसो गर्नुभयो भने ध्यान दिनु होला। माथि बसेर के भन्दैछ नभन्नुलाई ध्यान दिनु होला। गुरुजीले यसो भन्यो, यो कुरो हो कि होइन भनेर लेखेर राख्नु अनि ती सन्तानलाई हेर्नु। मैले त पढेर आर्जन गरेको विद्यालाई हजुरलाई बताउँदैछु, कुनै काहीँ सुनेर आएर भन्दै छुइनँ। अनि भागवत चाहिँ कसैले खेलामा लेखेका होइनन्, होइन? भीष्म पितामहले के भन्नुभयो? कृष्ण तिमी त मेरा ज्वाइँ हो, ज्वाइँ हो। कृष्ण पनि छक्क पर्नुभएछ, भाइ मैले त यिनले त विवाह गरेका छैनन्, यिनका छोराछोरी छोरीहरू कोही छैनन्, कसरी ज्वाइँ भन्छन् भने यसो सोच्नु भएको त इति मति रूपकल्पिता वितृष्णा, मेरो मति रूपी छोरी म तिमीलाई प्रदान गर्छु भनेको रहेछ। कुनै सन्तान होइनन्, मति भनेको आफ्नो मति चाहिँ प्रदान गरे।
हेर्नुहोस् न, छोरी दिँदा मात्रै ज्वाइँ हुँदा रहेनछन् हैन, बुद्धि प्रदान गरियो भने पनि ज्वाइँ हुँदा रहेछन्। त्यही कारणले 10 प्रकारका पिताहरू हुन्छन् भनेर वर्णन गरिएको छ। भगवती सात्वतुङ्गुए विभुम्नी। कृष्ण महाभारतको युद्ध सम्झिनुहुन्छ। ससुखमुपगते क्वचित विहरतुम। कृष्ण तिमीले आफ्नो वचनलाई तल झारेर भए पनि मलाई माथि बनाएका छौ नि, तिमीलाई थाहा छ भन्नुहुन्छ। कोही त्यस्तो व्यक्ति छ होला आफू निन्दितमा परेर अर्को व्यक्तिलाई उच्चा गर्न कसैले चाहन्छ होला? कसैले चाहँदैन। आफू माथि पुगेर अर्कालाई निचो बनाउन चाहन्छ हर कसैले। ल हेर्नुहोस्, तर भीष्म पितामहले त्यसो भन्नु भएन। कृष्णले त्यसो गर्नु भएन। कृष्ण तिमीले आफू सानो बनेर पनि मलाई ठुला बनाएका थियौ। किन? एक समयको कुरा हो, महाभारतभन्दा अगाडिको कुरा। भगवान कृष्ण सुतिरहनु भएको रहेछ घरमा, दुर्योधन र नि अर्जुन जान लाग्नु भएछ कृष्णका घरमा। भगवान कृष्ण अन्तर हृदयमा हुनुहुन्थ्यो, थाहा पाउनुभयो आज अर्जुन र दुर्योधन आउँदैछन्। भगवान सुतेको नाटक गर्नुभयो, भगवान निधाएको आवाज गर्नुभयो। जब दुर्योधन गए, कहाँ गए? सिधै गए। भगवान सुतिरहेका थिए, शिरमा गएर बसेछन्। किन? गोडामा बस्यो भने त सानो हुन्छ नि त। अर्जुन गएछन् र सिधै गोडामा बसेछन्। भगवानले थाहा पाउनुभयो अहङ्कारी दुर्योधन शिरमा आइरहेछ, जुरुक्क उठ्नुभयो। अगाडि कसलाई देखिन्छ? अर्जुनलाई देखियो, पछाडिको व्यक्तिलाई देखिँदैन। त्यही कारणले गोडामा झुक्न जान्नुपर्दछ। भगवान कृष्णले भन्नुभयो, अर्जुन कतिखेर आयो? दुर्योधनले भने पछाडिबाट, ए मलाई सोध न, म पहिले आएर बसेको। भगवानले भन्नुभयो, ए मेरा आँखा त अगाडि रहेछन्, पछाडि त देखिन, हजुर पछाडि हुनुहुन्थ्यो भनेर यसरी हेर्नुभएछ। भगवानले अगाडि बोलाउनु भयो, अगाडि आए। अर्जुन कहीँ पनि सर्नु परेन, ती बसिरहेका छन्। अनि भगवानले सोध्नु भएछ, अर्जुन दुर्योधन के कति कामले आएका छौ तिमीहरू भन्न सोध्नु भएको। दुर्योधनले भनेछन्, कृष्ण मलाई सोधा, हामी महाभारत युद्ध गर्न चाहँदैछौँ, तिमीसँग सेना छन्, त्यही कारणले मलाई युद्ध माग्न आएका छौ, दिन्छौ भनेछन् दुर्योधनले। भगवान कृष्णले भन्नुभएछ, मसँग दुईटा सेना छन्। के छन् त? एउटा त म छु जुनमा शस्त्र अस्त्र उठाउँदिन, अर्का मेरा अक्षौहिणी सेना छन्। भनेको तिमी मेरो कुनै काम छैनौ, मलाई तिम्रो अस्त्र शस्त्र उठाउने सेना देऊ भनेछ। अर्जुनले भने, कृष्ण मलाई कुनै अस्त्र शस्त्र उठाउने चाहिँदैन, मलाई तिमी बा पुग्छ भने। तथास्तु भन्नुभयो, गए। नभन्दै भगवानले पठाइदिनु भयो यतातिर। भगवान कृष्णको अर्जुनको सारथी बनेर जानुभयो। जब महाभारतको युद्ध सुरु भयो, अर्जुनलाई छिया छिया बनाए। भगवान अन्तिममा रक्तम्य बन्नुभयो अर्जुन। सबैले हेरिराखे, कसैले बचाउने उपाय थिएन। भगवानले भन्नुभएको थियो, म अस्त्र शस्त्र उठाउँदिनँ भन्नुभएको थियो। भगवानले यिनका घोडाको रथको पाङ्ग्रालाई रोकिदिएर तिनै पाङ्ग्रालाई उठाउनु भएछ हान्नका निमित्त। त्यतिखेर भन्नुभएछ भीष्म पितामहले, कृष्ण तिमीले अस्त्र शस्त्र उठाउँदिन भनेका होइनौ, हेर आज आफ्ना वचनलाई तोडेर पनि मलाई माथि बनाएका छौ। स्वनिगम पहाय मत प्रतिज्ञा, आफ्ना प्रतिज्ञालाई तिमीले चुकेका छौ। तिमीले आफ्नो सानो हुन्छ भनेर कहिल्यै सोचेका छैनौ। तिमीले अर्कैलाई ठुलो बनाउन चाहन्छौ। कृष्ण तिम्रो आज मैले महिमा जाने। मैले पहिले त तिम्रो अन्जानमा नराम्रा कर्म गरेँ होला, तर तिम्रो आज मैले पुकारा गरिरहेछु भनेर प्रार्थना गरेँ। सारा मेरा हृदयहरू आज तिम्रा चरण कमलमा टक्र्याउँछु भनेर प्रार्थना गरेँ। अनि अन्तिम समयमा भीष्म पितामहले भगवानलाई सम्झिँदै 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 आफ्नो श्वासलाई रोकिदिन लाग्नुभयो। आत्म स्वात्ममावेश्य स्वान्त्य उपारमा। अन्तिम समयमा भीष्म पितामहले श्वासलाई रोकिदिनु भयो, भगवान गतिलाई प्राप्त गर्नुभयो। दुर्योधन आकाशबाट दुन्दुबी आदि गरेका बाजाहरू बजे, पुष्पवृष्टि भयो, जय जयकार भयो, देवताहरूले नाचगान गर्न लाग्नुभयो। उतातिर दुर्योधनले भगवानको अन्त्येष्टि संस्कार गर्नुभयो। युधिष्ठिर कारयित्वा मुहूर्तं दुःखितो भवत्।
अन्तिममा दुःख समय मान्दै मान्दै अन्त्येष्टि कर्महरू गर्नुभयो भनेर यसरी सुनाउनु भयो। यसरी सुनाइसके पछाडि यहाँबाट अर्जुन र कृष्ण द्वारिकातिर प्रस्थान गर्नुभयो। एकचोटि जान खोज्नुभयो, रोकिनुभयो, अर्कोचोटि जान खोज्नुभयो, रोकिनुभयो, अर्कोचोटि जान खोज्नुभयो, रोकिनुभयो। पाँचौँचोटिको चोटिमा भगवान कृष्ण द्वारिकातिर प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको श्रीमद् भागवत महापुराणको।
जय हो। सुख छैन चौरासी जुनीमा मरेपछि कर्म फल भूमिमा। सुख छैन चौरासी जुनीमा मरेपछि कर्म फल भूमिमा। सुख छैन चौरासी जुनीमा मरेपछि कर्म फल भूमिमा। मरेपछि कर्म फल भूमिमा। आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, आकाशबाट हेरिरहन्छन् जन्म दिने दाता, मरेपछि पल्टाउँछन् कर्म फलको खाता, मरेपछि पल्टाउँछन् कर्म फलको खाता। नजाऊ अब चौरासी भोगेर पापको झोला हातैमा लिएर, नजाऊ अब चौरासी भोगेर पापको झोला हातैमा लिएर। सुख छैन चौरासी जुनीमा मरेपछि कर्म फल भूमिमा, मरेपछि कर्म फल भूमिमा। आमा रुन्छु शिर परी पत्नी बाउ परी, आमा रुन्छु शिर परी पत्नी बाउ परी, यमराजले प्राण लिन्छन् बाल्ने जस्तै गरी, यमराजले प्राण लिन्छन् बाल्ने जस्तै गरी। आमा बुबा दाजुभाइ छोडेर जानुपर्छ संसारलाई भुलेर, आमा बुबा दाजुभाइ छोडेर जानुपर्छ संसारलाई भुलेर। सुख छैन चौरासी जुनीमा मरेपछि कर्म फल भूमिमा, मरेपछि कर्म फल भूमिमा।
आउँछ राजबत्ती लिएर बाबा जान्छन् कर्म फल लिएर छोरो आउँछ। राजबत्ती दिएर बाबा जान्छन् कर्म फल लिएर। सुख छैन 84 जुनीमा मरेपछि कर्म फल भूमिमा। सुख छैन 84 जुनीमा मरेपछि कर्म फल भूमिमा। मरेपछि कर्म फल भूमिमा। मरेपछि कर्म फल भूमिमा। मरेपछि कर्म फल भूमिमा।
द्वारे द्वारे गृणानं च दद्याक्षतफलेषु अलङ्कृतां पूर्णकुम्भे फलभिर्धूपदीपकै। जब भगवान द्वारिका प्रवेश गर्नुभयो, द्वार द्वारमा कलशहरू राखेका छन्, सजाएका छन्, वरैदेखि पुष्पहरूले ओछ्याएर भगवानको स्वागत गर्नका निमित्त ठाउँ बनाएका छन्, ध्वजा पताकाहरू लगाएका छन्। अनि अलङ्कृतम पूर्ण कुम्भै कलशहरूलाई सजाएर जलहरूलाई भरेर राखेका छन्। अनि दत्तक्षता र मुसमुसेर सारा प्रसार गर्दैछन्, सबैतिर पर्सिरहेका छन्। शङ्खहरू ध्वनि भइरहेको छ, मदिरा घन्टीहरूको ध्वनिहरू बजिरहेको छ, मदिराहरू बजिरहेका छन्, देवताहरूले गान गरिरहेका छन्, अप्सराहरूले नाच गरिरहेका छन्। गायन्ती तोत्तम श्लोक चरिताद्भुतवाणीचः, सबैजनाले गान मङ्गल गर्दै गर्दै भगवान कृष्ण द्वारिका प्रवेश गर्नुभयो। भगवानलाई देखेर सबैले आँखाबाट पिउने हो कि अङ्कमाल गर्ने हो कि हर कसैले सोच्नै सकेनन्। नैनम तृप्यन्ति हि दृशा, भगवानलाई देखेर कहिले पनि कोही पनि अगाउने थिएनन् अरे। जति हेरौँ त्यति हेरौँ हेरौँ लाग्ने खालका कृष्ण थिए, त्यति आनन्दका थिए। यसरी बढ्दै बढ्दै जान लाग्नुभयो। अनि विजयन्त शुभाम शुभ्राम वैजयन्ताम भित्र गएर आफ्ना सबैजनासँग मिल्नुभयो, आफ्ना पटारानीहरूसँग मिल्दै मिल्दै जानुभयो, आमा बाबाहरूसँग सबैभन्दा पहिला गएर मिल्नुभयो, अनि आफ्ना सन्ततिहरूसँग मिल्नुभयो, अनि मात्रै गएर आफ्ना पत्नीहरूसँग मिल्नुभयो। भक्तवत्सल भगवानको अब अहिले त सोच्नुहोस् न, हाम्रा पिताजीहरू बुबाहरू आउनुभयो भने पहिले के गर्नुहुन्थ्यो थाहा छ नि? छोरो कहाँ छ, छोरी कहाँ छ, आमा बाबा कहाँ छ थाहा छैन? सबैले बुझ्नुभयो। भन्नुहोस् राधे राधे। यसरी दिनचर्या बित्दै गए। उतातिर दुर्योधनलाई लागेछ, युधिष्ठिरलाई लागेछ, मेरो भाइ अर्जुन गएका द्वारिका गएको नि 7 महिना बितेर गयो, फर्केर आएन, किन होला जस्तो लागेछ युधिष्ठिरलाई। सोध्न लाग्नुभएछ उतातिर शौनक ऋषिले के भन्नुहुन्छ गुरुजी? अश्वत्थाम्नोपसृष्टेन ब्रह्म शिष्णोरुतेजसा उत्तराय हतो गर्भ ईशेन जीविता पुनः। गुरुजी, उत्तराको गर्भलाई द्रोणाचार्यका पुत्र अश्वत्थामाले निधन गरिरहेथे नि, तिनको जन्म कर्म मलाई सुनाइदिनुहोस् न भनेछन्। उनले हानेका बाणद्वारा के भयो? तिनको निधन भयो कि भएन? निधन त भएको थियो। ईशेन जीविता पुनः, फेरि उनलाई कसरी जीवित बनाउनु भयो मलाई सुनाइदिनुहोस् न एकचोटि भनेर सोध्नु भएछ शौनक ऋषिले सुतजी महामुनिलाई। सुतजी भन्नुहुन्छ, अपिलद्वन्द्व राजा पितृवत राजयन प्रजा निष्प्रिय सर्वकामेभ्य कृष्णपादब्ज सेवया। जसले भगवान कृष्णका चरण रूपी कमलको चिन्तन वन्दन गर्दछन् भने उनका सारा पापहरू नष्ट भएर जान्छन्। तिमीले साह्रै राम्रो कुरा सोध्यौ। जब उत्तराका गर्भभित्र भगवानले अङ्गुष्ठ मात्र भनेको बुढी औँलो जत्रो भएर पसेर सुदर्शन चक्रले घुमाइदिनु भयो अरे, यिनको रक्षा गर्नुभयो। दिनचर्या बित्दै गए, यिनको 9 महिना पछाडि यिनको जन्म भयो, एउटा छोराको जन्म भयो। युधिष्ठिर साह्रै खुसी हुनुभयो, आफ्ना गुरुजीहरूलाई गएर बोलाउनु भएछ र दान दक्षिणा दिनुभएछ। यता नातिको जन्म भएको छ, उता दान दक्षिणा दिनुहुँदैछ, सुतक लागेन छैन त। यता छोराको नातिको जन्म भयो, उतातिर गुरुजीहरू बोलाएर दान दक्षिणा दिनुहुँदैछ, सुतक लागेको छैन। सन्तान पनि जन्मियो तर सुतक लाग्दैन। कति बेरसम्म सज्जन? आजकल हामी सुतक र जुठोमा धेरै अल्मलिएका छौँ होइन? बिचरा हाम्रो देश, हामी उस्ता हुने फेरि अरू होइन। जबसम्म त्यो सन्तानको नाभि छेदन गरिँदैन तबसम्म सुतक लाग्दैन। नाभि छेदन गर्नुभएको छैन, उतातिर दान दक्षिणा गर्नुभएछ, अत्यन्त खुसी हुनुभयो। र युधिष्ठिरलाई लागेछ अब मेरा सबै सन्ततिहरू सकिएर गएका छन्, यो मेरो नाति मेरो कुलमा कस्तो भएर जन्मियो जस्तो लागेछ। आमा बाबाहरूलाई छोराछोरीको भन्दा नातिहरूको माया लाग्छ अरे होइन, नाति नातिनीहरूको धेरै माया हुन्छ अरे। भलै आफ्ना छोराछोरीलाई त्यति खेलाइएको थिएन, तर नाति नातिना भनेपछि चाहिँ थालको भातै छोडेर होइन तिनै नानीहरूलाई खेलाउन मन लाग्छ अरे। युधिष्ठिरलाई त्यस्तै भएछ, यो मेरो नाति कस्तो जन्मेछ जस्तो लागेछ। अनि गुरुजीहरूलाई सोध्नु भएछ, गुरुजी अन्येषां वंशयन राजर्षि पुण्यलोकान् महात्मना अनुव्रतिता विद्यासा सानुवादेन सत्तमा। यो मेरो अन्तिम एउटा नाति छ गुरुजी, यसको आयु कस्तो छ होला, यसले कस्ता कस्ता कर्म गर्दछ होला, एकचोटि बताइदिनुहोस् न हजुर भनेर युधिष्ठिरले हजुरबाले सोध्नुभएछ गुरुजीलाई। गुरुजीले भन्नुभएछ, पार्थ प्रजापिता साक्षात् इक्ष्वाकुरिव मानवः। मानवमा इक्ष्वाकु जस्ता हुने रहेछन्, सत्यवादीमा राम जस्ता सत्यवादी हुने रहेछन्, अनि दान गर्नेमा उसी नरेश जस्ता दानी हुने रहेछन्, उसी नरेश र शिवी जस्ता दानी हुने रहेछन्, अनि धनुर्धारीमा अर्जुन जस्ता हुने रहेछन्, हजुरबा अर्जुन जस्ता हुने रहेछन्, अनि खुसी हुनेमा गिरिराज भनेका भगवान भोले बाबा जस्ता हुने रहेछन्, धार्मिकमा रन्तिदेव जस्ता हुने रहेछन् भनेर सुनाउनु भएको छ। सबै कुरा राम्रै रहेछन् भनेर भनिदिनु भयो ब्राह्मण गुरुजीले। होइन, सबै राम्रै राम्रा भन्नुभयो, नराम्रा केही रहेनन् भनेर यसो सोध्नु भएको त एउटा रहेछ। के रहेछ? तक्षका दात मनो मृत्युम द्विजपुत्रो पसरजिता। अन्तिम समयमा यिनलाई तक्षक नागले डसेर मृत्यु वर्णन गर्ने रहेछ। तर कहिले? प्रपश्यताम उपाश्रुत्या मुक्त सङ्गः पदम हरे। भागवतको कथाहरूलाई श्रवण गरिसकेपछि यिनले मुक्ति हुन्छन्। मुक्ति भइसकेपछि यिनका शरीरलाई मात्रै डस्ने रहेछ, यिनको आत्मालाई होइन रहेछ भनिदिनु भएछ। नाम राख्नै बिर्सिनु भएछ। सारा कुरा त भनिदिनु भयो, तर नाम के हो के हो नि थाहै छैन। यिनको नाम हो विष्णुरात। बिर्सिनुहुन्न नि? के थियो अरे? विष्णुरात। फाइदा छ, कम्ती हुनुहुन्छ है, भरे सोध्नुभयो भने के थियो भन्दा विष्णुरात भन्नु। यो चाहिँ ट्युसन पनि हो है, होमवर्क। यिनको नाम राख्नुभयो विष्णुरात। पछि आफ्ना घरमा आउने व्यक्तिहरूलाई यिनले हेर्न लागेछन्, मेरा आमाका गर्भाश्रयमा मलाई रक्षा गर्ने को रहेछन् भनेर हेर्ने भएकाले गर्दा, परीक्षा गर्ने भएकाले गर्दा यिनको नाम रह्यो स एष लोके विख्यात परीक्षित इति यत प्रभु हो गर्भे दृष्ट्वा मनोध्यायान परीक्षेता नरेश्व्यः। यिनको नाम रहन्छ परीक्षित। परीक्षितको पहिलो नाम के हो भन्दाखेरि के भन्नुहुन्छ? विष्णुरात। भगवान विष्णुले रक्षा, कृष्ण नै विष्णु हुन्, विष्णु नै कृष्ण हुन्। उनले रक्षा गरेकाले गर्दाखेरि यिनको नाम रहेको थियो विष्णुरात, तर भएन। किन?
यिनले परीक्षा गर्न लागे, मेरा आमाका गर्भाश्रयमा म रहेका बेला मेरो रक्षा गर्ने को जो आए पनि हेर्थे अरे, यिनले चाहिँ हो कि यिनले हो कि हो कि भन्दा भन्दै भन्दा भन्दै यिनको नाम रह्यो परीक्षित। परीक्षा इच्छेन इति परीक्षिता, उसले परीक्षा गर्दा गर्दै यिनको नाम रह्यो परीक्षित। यी भागवतका श्रोता हुन्। ज्ञान श्रोता हाम्रो को हुनुहुन्छ ध्यान दिन्छु म। सुरु दिनदेखि 7 दिनसम्म जो रहनुहुन्छ उही हुनुहुन्छ परीक्षित। जो एक दिन आउनुहुन्छ, भोलि आउनुहुन्न, पर्सि आउनुहुन्छ, निकोर्सी आउनुहुन्न भने परीक्षित हुँदैन, हेर्दिनँ पनि। को चाहिँ हुनुहुन्छ सातै दिनसम्म एकजनालाई हेर्छु कसको नाममा पर्नुहुन्छ। ल हेर्नुहोस् अब, किन परीक्षा न इच्छा रीति परीक्षित। म पनि यहाँ बसेर परीक्षा गर्न सकेँ नि होइन, माथि बस्नु देखिन्छ अरे यो अनुहार चाहिँ हिजो थियो कि थिएन भनेर, लुगा फेरेर आए पनि अनुहार फेर्न सक्नुहुन्न। त्यो अलिकति मेकअप गर्नुहुन्छ, एकछिनका गर्मीले बगाइदिन्छ, सकियो, त्यो पनि चिनिहाल्छ। ल अब परीक्षा हुन सुरु भयो। यसरी दिनचर्या व्यतीत हुँदै गए। उतातिर धृतराष्ट्र र गान्धारी पनि महाभारतको युद्ध सकियो, विदुरजीले घर छोडेर हिँड्नु भएको थियो। अब महाभारतमा पाँच पाण्डव उतातिर कौरवहरू सिद्धे, धृतराष्ट्र र गान्धारी पनि आएर कहाँ बसेछन्? पाँच पाण्डवका घरमा बसेछन्। विदुरजीले सोध्नु भएछ, मेरा दाजु भाउजू त आज आएर पाँच पाण्डवकामा बसेका छन् अरे भनेको सुन्नु भएछ। मेरा दाजुलाई नि बुद्धि बिग्रेछ भन्नुभएर आएर गाली गर्नुभएछ। दाजु तपाईँलाई लाज शरम छैन? हिजोसम्म ती पाँच पाण्डवलाई मार्नका निमित्त तपाईँले कतिसम्म गर्नुभयो, अनि अहिले आएर तिनी पाँच पाण्डवले दिएको रोटीका टुक्रा खाएर बस्नुभएको छ, तपाईँलाई लाज शरम छैन भनेर लर्कारेछ। धृतराष्ट्र र गान्धारीले भने, धृतराष्ट्र अन्धा भनिन्छ नि होइन, किन भन्दा पुत्रैषणा छोराको स्नेहले गर्दा उनीहरू अन्धा बनेका थिए। वित्तैषणा कोही व्यक्ति सम्पत्तिले अहङ्कारी हुन्छन् अनि यी सेना जति लाग्छन् नि यी कुरा सबै व्यर्थ भएर जान्छ। जुन हामी महाराज भन्छौँ काम दिँदैन, शब्द होइन, यी हामीहरूले आवश्यकता ठाउँमा राख्ने शब्द होइनन्। यदि तेलमा तेलै मिसियो भने केही हुँदैन, तर तातो तेलमा अलिकति पानी मिसियो भने के हुन्छ? उफ्रिन्छ। तर तेलै मिसियो भने केही हुँदैन। त्यही कारणले यसरी यहाँ पनि बताउनु भयो, तिमीले आज पाँच पाण्डवलाई कति अपमान गर्यौ। भीम सबर जितम पिण्डम मादत्ते गृहपालवत। आज भीमसेनले दिएका रोटीका टुक्रा तिमीले घरमा पालेको कुकुर बनेर खाँदैछौ, थाहा छ भनेर गाली गर्नुभएछ। आफ्नै दाजुलाई भाइले विदुरजीले, विदुर अत्यन्त निष्ठावान हुनुहुन्थ्यो, नीति हुनुहुन्थ्यो, जसले गर्दा विदुर नीति पनि भनेर जानियो। धृतराष्ट्रले भने, भाइ म के गरौँ भनेका के भन्छन्? ए दाजु मेरो रिस्ता मरेको छैन, किन? अग्नि गिरिष्ट सत्तस्य गरोदारस्य दूषितः हतं क्षेत्रं धनं येषां तद्वतेर विक्रियात। तिमीहरूले लाक्ष भवनमा आगो लगाएर पाँच पाण्डवलाई मार्न खोज्यौ, लड्डुमा विष मिलाएर मार्न खोज्यौ, हतम क्षेत्रम भाइको क्षेत्रलाई हरण गर्न खोज्यौ, अनि धन सम्पत्तिहरू लुट्न खोज्यौ र लुट्यौ पनि। तिम्रा सौ भाइ सन्तान मध्ये सबैभन्दा दुष्ट तिम्रो जेठो छोरा छ नि दुर्योधन, त्यो महाकलङ्क हो, तिमीलाई थाहा छ? लड्कार्नु भयो। धृतराष्ट्रले भनेछन्, भाइ म के गरौँ त अब भन न, तिमीहरूले यो ठाउँ छोडेर जाऊ, राति नै भाग। अब बिहान जाउँ भन्दा पाँच पाण्डवले यति राम्रो गरेर राखेका थिए, आफ्ना बाबा आमा हुनुहुन्थेन, पाण्डुको निधन भएर गएको थियो। अब बडीबा बडेमालाई नि बाबा आमा सम्झेर राखेका थिए। यिनले कति अपहेलना गरे तर उनले अपहेलना बिर्से, तर आफ्ना आमा बाबा सम्झेर राखे। बिहान उठेर आमा बाबाको चरण कमलमा नपरिकन भोजन गर्ने थिएनन् अरे, नुहाइधुवाइ गर्थे अनि पूजा गर्थे, अनि बाबा आमाको अर्थात् धृतराष्ट्र र गान्धारीको गएर पाउमा ढोक्थे एकचोटि, अनि आएर भोजन गर्थे अरे।
विदुरजीले भन्नुभयो, तिमीहरूलाई पाँच पाण्डवले यति राम्रो गरेर राख्नु भएको छ, यदि तपाईँले भोलि जान्छु भन्दा दिँदैनन्, राति नै भाग्नुहोस्, प्रवास क्षेत्र जानुहोस्, हरिद्वार जानुहोस्। नभन्दै धृतराष्ट्र र गान्धारी आज यहाँबाट रात्रिकालीन सत्रमा निस्किएर प्रस्थान गर्नुभयो। उतातिर बिहान भयो, पाँच पाण्डवहरू उठ्नुभयो। युधिष्ठिर, भीम, अर्जुन आदि गरेका दाजुभाइहरू उठेर स्नानहरू गर्नुभयो, भगवानको पूजन अर्चन गर्नुभयो। अब गुरु वन्दनाय, बाबा आमा भनेका नि गुरुजी हुन् भनेर भित्र जाँदा त अजात शत्रु कृतमैत्रो हुताग्नि विप्रान्नत्वा तिलगो भूरुक्मै गृहं प्रविष्ट्य गुरुवन्दनाय न चाप्ययत पितरौ सौबली चा। गाईहरू दान गर्नुभयो, भूमिहरू दान गर्दै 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 आमा बाबाको धृतराष्ट्र र गान्धारीको पूजन गर्न जाँदा त न धृतराष्ट्र हुनुहुन्छ न गान्धारी हुनुहुन्छ। युधिष्ठिर दुःख मान्नुभयो। छेउमा सञ्जय रहेछन्। भाइ सञ्जय, बाबा आमा कहाँ जानुभयो भनेर सोध्नु भएछ। सञ्जयले भने थाहा पाएन। अत्यन्त मन उदास भएर बसेका थिए। देवर्षि नारद भगवानको नामलाई सुमिरन गर्दै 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 आएर युधिष्ठिरलाई भन्नुहुन्छ, युधिष्ठिर के भयो, उदास हुनुहुन्छ नि? सारा कुरा भने यस्तो यस्तो भयो। युधिष्ठिरलाई सम्झन लाग्नुभयो। के भन्नुहुन्छ? मा काञ्चन च्युतो राजा यदि स्वरवशं जगत लोकासपालयस्य मे वहन्ति बलिमे सुतो। युधिष्ठिरलाई सम्झनुहुन्छ, मा कञ्चन सुतो राजन यदि वशवशं जगत, यो संसार चराचर जगत हाम्रो वशीभूतमा छैन, हामी त भगवानको अधीनमा छौँ। जसरी एउटा नाकी छेडेको पशुलाई जता तानो त्यतै जान चाहन्छ, हामीले भगवानलाई जता डोर्याउनुहुन्छ त्यतै जाने म मनुष्य हुँ। त्यही कारणले भन्न लाग्नुभयो, यो संसार हाम्रो वशीभूतमा छैन राजन। लोकान सपाल यस्येमे, जसरी एउटा प्राणीलाई बाँधेर जता डोर्या त्यतै जान्छ नि, हामी त त्यस्तै हो नि, त्यस्तै हो नि। ससंयुक्तानि भूतानि सएव विनुनति च, संयोग गराउने पनि भगवान हुन् अनि वियोग गराउने पनि भगवानै हुनुहुन्छ। आज हामीहरूलाई यसरी मिलाउनु भएको छ, भोलि हामी कहाँ पुग्छौँ थाहा छैन। ल हेर्नुहोस्, ससंयुक्तानि भूतानि सएव विनुनति च, संयोग गराउने र भगवानै हुनुहुन्छ र वियोग गराउने पनि भगवानै हुनुहुन्छ। त्यही कारणले तिमी दुःख नगर, तिम्रा बाबा आमा हरिद्वार गइरहेछन्। अब मैले भनेको मान्छे भने तिमी पनि जाऊ, कलियुग आउँदैछ, विकराल कलियुग आउँदैछ, अब दुष्ट कलिले सताउँछ, तिमीहरू पनि जाऊ, मैले भनेको मान्छे भने भन्नुभएछ। नभन्दै युधिष्ठिरले सोच्नुभयो आफ्ना नातिलाई राज्याभिषेक दिनु पर्यो भनेर राज्याभिषेक प्रदान गर्नुभयो। यसरी सारा कुरा सोध्नुभयो। उतातिर के भयो? राज्याभिषेकको तयारी गर्नुहुँदैछ। उतातिर अर्जुन द्वारिका गएको 7 महिना बित्यो, आउँदैनन्। युधिष्ठिरले भन्नुभएछ आफ्ना भाइहरूलाई, सम्प्रस्थितो द्वारकायां जिष्णौ बन्धु दिदीक्षया ज्ञातुं च पुण्यलोकस्य कृष्णस्य च विचेष्टितम्। हेर, हाम्रो भाइ अर्जुन गएको 7-7 महिना भयो, अहिलेसम्म आउँदैन, के होला नि? नारदजीले भन्थे नराम्रो नराम्रो कली आउँदैछ भनेर, कतै मेरो भाइलाई केही भएन भनेर युधिष्ठिरले शङ्का गर्नुहुँदै थियो। गता सप्तधुना मासा भीवर्षेन तमर्जुन, हे भीम, तबार्जुन तिम्रो भाइ अर्जुन गएको 7 महिना भयो, तिमी किन खोज्दैनौ, तिमी किन चासो गर्दैनौ? कतै मलाई त देवर्षि नारदले भनेको कुरा त पुग्दै छैन, जताततै नराम्रो नराम्रो हुँदैछ भन्थे, कली आउँदैछ भन्दै थिए, कतै मेरो भाइलाई त नराम्रो भएको छैन, कतै भगवान कृष्णलाई केही भएन भनेर युधिष्ठिरले भीमसेनलाई सोध्न लाग्नु भएछ। युधिष्ठिर भन्नुहुन्छ, भाइ भीम हेर, मेरा त देब्रे अङ्गहरू फुरफुराइरहेका छन्, देब्रे आँखाहरू फुरफुराइरहेका छन्, देब्रे जुन भाग छ नि सारा भाग फुरफुराइरहेको छ। कति नराम्रो यो त सन्देश त होइन। आमाहरूको दाहिने भाग फुरफुरायो भने साह्रै राम्रो हुन्छ अरे। पूर्वम पूर्वक्षतो नेत्रे, आमाहरूको जुन देब्रे भाग हुन्छ नि त्यो फुरफुरायो भने राम्रो हुन्छ अरे। तर यहाँ त मेरो विपरीत भाग फुरफुराइरहेको छ, कतै नराम्रो त हुने होइन भनेर सोच्न लाग्नु भएछ। घोडा बाँध्ने तबलामा जानुभएछ, सारा घोडाहरू निराश परेर बसेका छन्। गाई बाँध्ने गोठमा जानुभएछ, गाईहरूले उँधोमुख लाएर रोइरहेका छन्। बाछाहरूले आमाको स्तन खाएका छैनन्, दिशा दिशा अँध्यारा भएका छन्। जताततै रक्तको वृष्टि हुँदैछ, जताततै कागहरू कराइरहेका छन्, जताततै कौवाहरू कराइरहेका छन्, जताततै परेवाहरू कपोदोतम परेवाहरू उडिरहेका छन् अनि स्याल गिद्धहरू रोइरहेका छन्, ठेउराहरू कराइरहेका छन्। बाहिर वर्षी खरा पर्सो केही छैन, धुलोहरू उडिरहेको छ, गडगडाटको आवाज आइरहेको छ, नराम्रो सन्देश भइरहेको छ। न पिबन्ती तनम वत्सा न दुहन्ती च मातरा रुदन्त्या सुमुखा गाभो न रिस्यानुसभा ब्रजे। गाईको स्तनहरूलाई बाछाहरूले पान गरिरहेका छैनन्, गाईहरूले उँधो मुख लगाइरहेका छन्। जता जति जति नारी हुनुहुन्छ आफ्ना बुढी अम्लाले भुइँलाई खोदलिरहनु भएको छ, नराम्रो सङ्केत भइरहेको छ। युधिष्ठिरले सोच्न लाग्नुभयो, कतै नराम्रो त भएको होइन। नारदजीले भनेको कतै त यो समय त पुगेको छैन, यो के हुँदैछ, यो आज म के देख्न पर्दैछ यो भनेर तडपाइरहनु भएको थियो। त्यही समयमा
नैतदधि सम्पदं तवोप्सितं यन्माया न सते
युधिष्ठिरले सोचेको नराम्रो नराम्रो कर्म सारा कुरा भएर गए। भीमलाई भन्नुभयो, भीम यो आज के हुँदैछ भन्नुहुँदै थियो। टुप्लुक्क अर्जुन अँध्यारो मुख लाएर आउनु भएछ। हेर्नुहोस्, जसरी जाँदाखेरि आफ्ना दाजुलाई
हृदयन्ति पतिं दास्यानुरूपा आदशत्यन्दसात्मं
जसरी ढोगेर गएका थिए त्यसरी आएर अर्जुनले आफ्ना दाजु युधिष्ठिरलाई ढोग्नुभयो।
नमो नमः।
युधिष्ठिरले सोध्नुहुन्छ, भाइ तिमी गएको 7-7 महिना भयो, केही खबरहरू तिमीले मलाई गरेनौ, कतै राम्रो नराम्रो सन्देशहरू केही सुनाएनौ। आज तिमी अँध्यारा छौ नि, उदास मुख लगाइरहेको छौ नि, तिमीलाई के भयो भन न। भगवान कृष्ण सन्चै हुनुहुन्छ, वसुदेव देवकीहरू सन्चै हुनुहुन्छ, प्रद्युम्न अनिरुद्धहरू सन्चै छन्, साम्ब जाम्बवतीहरू सन्चै छन्। अनि भगवान कृष्णले मलाई सम्झिनु भयो कि सम्झिनु भएन? अपिस्मरन्ती कुशलम, कहिले कृष्णले मलाई सम्झिनु भयो एकचोटि मलाई भनिदेऊ न भनेर सोध्नुभयो।
जलमहर्षि गणसेवितम्।
बिचरा अर्जुन अत्यन्त भगवान कृष्णको वियोगमा आएका 125 वर्षसम्म भगवानले धराधाममा बसेर स्वधाम गएको सारा कुराहरू लिएर आइरहेछन् कृष्णले। अर्जुनले, अर्जुन बोल्न सकेनन्, त्यही पनि दुःख मान्दै मान्दै के भन्नुहुन्छ, वञ्चितोहं महाराजा हरिणा बन्धुरूपिणा येन मे परितं तेजो देव विस्मापनं महत। दाजु म के भनौँ, वञ्चितोहं महाराजा, दाजु हामी वञ्चित भएका छौँ। कृष्णरूपी सूर्य अस्तमाञ्चल पर्वततिर गइसकेपछि मैले भन्नु के छ र? कृष्णरूपी सूर्यलाई कालरूपी अजिगर सर्पले डसेपछि मैले के भन्नु छ र दाजु? येन मे परितम तेजो देव विस्मापनम महत। रहेका आफन्तजनहरू नि एक आपसमा युद्ध गरेर सबै सकिए। दुई चारजना बचेका थियौँ, ती आउँदै थियौँ। आउँदा आउँदै बाटामा एउटा गोठालाले मलाई दुई चड्कन लायो, मेरा घोडा मेरा रथ मेरा शक्तिहरू सबै लिएर गए। आज हामी सबै शून्य भएका छौँ दाजु भनेर अत्यन्त करुणा भाव अर्जुनले विवल गर्नुभयो। सबै वारुणी नाम गरेको मदिरालाई पान गरेर आपसमा युद्ध गरेर विनाश भएर गए भन्नुभयो। एक आपसमा परेर सबैको मृत्यु भयो भनेर बताउनुहुन्छ। दाजु, जसरी एउटा खुट्टामा पसेको काँडालाई अर्को काँडाले निकालेर दुइटै काँडालाई फालिन्छ नि, आज भगवानले हामीहरूलाई त्यसै गर्नुभयो। उहाँ त जानुभयो जानुभयो, हामीहरूलाई पनि सबैलाई लानु भएछ। हामीसँग शक्ति केही पनि छैन, हामी शून्य भएका छौँ भनेर रुन लाग्नुभयो। युधिष्ठिरले सोच्नुभयो, अब मैले यहाँ बस्नु हुँदैन, राज्याभिषेक गर्नु पर्यो भनेर आफ्ना राजा परीक्षितलाई राज्याभिषेक दिनुभयो र त्यहाँबाट कोहीसँग बोल्नु भएन, थोत्रा कपडाहरू लाउनु भयो। आजका राजा युधिष्ठिर सारा कपडाहरूलाई त्याग गरेर थोत्रा फाटेका कपडाहरू लगाएर गङ्गा किनारतिर हरिद्वारतिर प्रस्थान गर्नुभयो। भीमले बोलाए, दाजु मलाई पर्खिनु भने बोलेनन्। भीम पनि पछाडि लागे, अर्जुन पनि पछाडि लागे, सहदेवहरू पछाडि लागे, सञ्जयहरू पछाडि लागे, सबै पछाडि गए। सबै गएको देखेर द्रौपदीले भनिन्, मलाई छोडेर नजानुहोस् भनेर ऊ पनि पछाडि लागिन्। कोही कोहीसँग बोल्नेवाला छैनन्। सारा पछाडि लागेर प्रवास क्षेत्रमा गएर आफ्ना शरीरलाई ससज्ज गर्नुभयो। उतातिर उत्तर कुमारकी छोरी इरावतीसँग राजन परीक्षितले विवाह गर्नुभयो। शारद नाम गरेका गुरुलाई राखेर अश्वमेध यज्ञ गर्नुभयो र राज्याभिषेक प्राप्त गर्नुभयो। जनमेजय आदि गरेका दुईटा सन्तान प्राप्त भए राजन परीक्षितका। मेरा राज्यमा कसैलाई नराम्रो होस् भन्ने कुरा चाहनुहुन्थ्यो, सबैलाई राम्रै मात्रै होस् भन्ने चाहनुहुन्थ्यो। एक दिन उहाँले धर्म र पृथ्वीको संवाद देख्नुभयो। एउटा गोरु र एउटा गाईको संवाद देख्नुभयो। गाईका चार पाउ थिए, तर गोरुका जम्मा एक पाउ मात्रै रहेछन्। ती गाईका छेउमा बसेर ती गोरु अत्यन्त रोइरहेका थिए। जब राजन परीक्षित घुम्दै गए, यस्तो कुरालाई देखे, यी को रहेछन् भनेर हेर्दा त धर्म र पृथ्वीको संवाद सुन्नुभयो। गाईले भनिन्, गोरुले भने, मेरो एउटा खुट्टो मात्रै देखेर तिमी रोए कि? गाई रोइरहेकी थिइन्। धर्म, अर्थ, काम, मोक्ष हुन्छन्, चार पाउ हुन्छन्। आज जम्मा एकै पाउ मात्रै रहेछ भन्ने कुराहरूको बारेमा थाहा पाउनुभयो। भरे थाहा पाउँदै जाँदाखेरि त के बुझ्नुभयो भने कलीले प्रवेश गरिसकेको कुरा थाहा पाउनुभयो राजन परीक्षितले, मेरो राज्यमा कली आउनु हुँदैन, गएर कलीलाई विनाश गर्नु पर्यो भनेर आफ्नो धनुष काँड उठाउनुभयो। कलीले आएर भगवानसँग प्रार्थना, राजन परीक्षितसँग प्रार्थना गर्दछ। इदानीं धर्मपादसते सत्यं निवर्तयेत्यतः तं जिजिक्ष धर्मो या मनिते नैधिता कली। ए कली, तिमी मेरो राज्यमा योग्य बस्न योग्य छैन, तिमी जाऊ। कलीले भने, प्रभु म कहाँ जाउँ? जहाँ गए पनि हजुरले धनुषकाँड बोकेको देख्छु, जहाँ गए पनि मैले हजुरले धनुषकाँड बोकेको देख्छु, त्यही कारणले म कहाँ जाउँ त? अब मेरो जाने ठाउँ कहाँ छ मलाई भनिदिनुहोस् न। राजन मुनिले भन्नुभयो, यदि तिमी आयो भने त नि तिम्रो आफन्त छन्, तिम्रो दाजुभाइ छन्, नराम्रा नराम्रा प्रवृत्ति गरेका छन् नि, ती सबै आउँछन्। न ते गुणाकेशयशोधराणां बदवाञ्जलिर्नैव भयति न किञ्चित् न वर्तिताप्यं भवता कथञ्चन क्षेत्रे मदीये तमधर्मबन्धो। तिमीले मेरा यो राज्यभित्र बस्ने योग्य छैनौ, जाऊ। लोभो नृतम चौर्य मनर्थम हो। यदि तिमी आयो भने तिमीसँग के के आउँछन् थाहा छ? लोभ आउँछ, झुटो आउँछ, चोरी आउँछ, चकारी आउँछ, अनि ज्येष्ठा छ माया, ज्येष्ठा भनेको झुट, माया भनेको झुट, कलम सदम्ब अनि कलह आउँछ। जुन घरमा कली छ नि त्यो घर थाहा पाउनु होला, झर झगडा हर दिन हुन्छ। मेरा घरमा कलीले आएर निवास गरेको रहेछ भन्दा हुन्छ। जुन घरमा सधैँ झर झगडा हुन्छ भने त्यसमा कलीको निवास हुन्छ। कलीले भने, प्रभु मलाई क्षमा दिनुहोस्, म कहाँ गएर बस्छु? जहाँ हजुरले मलाई स्थान दिनुहुन्छ म त्यहीँ गएर बस्छु, त्योभन्दा अन्य ठाउँमा जान्न म भनेछन्।
त्यति भनेपछि राजनले भने आफ्ना शरणमा आएका व्यक्तिलाई मरण दिनु हुँदैन, मैले मरण गति दिनु हुँदैन, पक्का यिनीहरूलाई मैले शरणै दिनुपर्छ भनेर के भन्नुभएछ? दूतम पानम श्रियम सोनाम यात्रा धर्म चतुर्विधा। जाऊ, जहाँ जुवातास हुन्छ त्यो ठाउँमा गएर बस्छ, जहाँ मदिरा पान हुन्छ त्यो ठाउँमा गएर बस्छ, जहाँ काटमार हुन्छ त्यो ठाउँमा गएर बस्छ, जहाँ वेश्यालय छ त्यो ठाउँमा गएर बस्छ। चारवटा स्थान दिनुभयो। कलिले हात जोडे, प्रभु अघि हजुरले मलाई भन्नुभएको होइन, तेरा पनि त एक दुईवटा राम्रा छन् मान्छेहरू आउँछन्, आफन्तहरू आउँछन् भन्नुभएको होइन, अनि एक एकजनालाई मैले राम्रो ठाउँमा राख्नुपर्दछ नि, दिनुहोस् न भनेको त ततो नृताम मदम कामम रजो वै च पञ्चमम, चोरी चकारीबाट कमाएको सम्पत्तिमा गएर तिम्रो निवास होस्। रजो वै च पञ्चमम, सुन भनेर लेखेको होइन। हेर्नुहोस् अब हामी सुन सुन भन्छौँ होइन, चोरी चकारी अर्काको सम्पत्ति ठगेर ल्याएको सम्पत्तिमा तिम्रो निवास होस् भनेका रहेछन्। राजन हाँस, उतातिर कली हाँसेछन्, अत्यन्त टासको टटास छोडेर हाँसे, अब म तिमीलाई दमन गर्दछु भने। उतातिर दुर्योधनले जरासन्धलाई जितेर मुकुट लिएर आएका रहेछन्। ती जरासन्ध अत्यन्त दुष्ट थिए, सबैलाई कुटपाट गर्दै उनका सुनहरू ल्याउँथे, सम्पत्ति ल्याएर सुनका मुकुट बनाएर राखेका रहेछन्, धेरै मुकुट राखेका रहेछन्। तिनलाई चाहिँ दुर्योधनले जितेर ल्याएका रहेछन्, अर्थात् भीमसेनले जितेर ल्याएका रहेछन्। यी भीमले जितेर ल्याएको मुकुट आज त्यहाँ थिए। आखिरी हजुरबाको सम्पत्ति हो, मैले लाउँदा के हुन्छ भने परीक्षितले त्यो सम्पत्ति लाएछन् मुकुट शिरमा लाएर शिकार खेल्न गएका त तिर्खा लागो, पानी खोज्दै खोज्दै गए। एकजना ऋषि, शमीक ऋषि तपस्या गरेर बस्नुभएको रहेछ। पानी मागेछन्, पानी अब कसले दिन्छ, तपस्यामा बसेका थिए, थाहा पाएनन्। शमीक ऋषिका पुत्र शृङ्गी ऋषि परतिर कौशिकी नदीमा गएर आफ्ना साथीहरूसँग खेल्दै थिए। यतातिर पानी माग्न नदिँदा यिनलाई कस्तो लागेछ भने, ए राजाको राजा आउँदाखेरि सम्मान गर्नु पर्दछ भनेर ढोङ्गी गरेको, अब म तँलाई चखाउँछु भनेछन्। यसो अगाडि हेर्दा त मरेको सर्प रहेछ। आफ्ना धनुष काण्डले उठाए, ती शमीक ऋषिको गलामा मरेको सर्प लगाए, प्रस्थान गरे। विनाशकाले विपरीत बुद्धि। उतातिर भने कौशिक ऋषिमा नदीमा खेल्न गएका साथीहरूले शृङ्गी ऋषिलाई, साथी साथी तिम्रा पिताजीलाई त कसैले आएर एउटा मरेको सर्प लगाइदिए। छोराले केही कुरालाई सुनेनन्। हतार हतार कौशिक नदीको पानीलाई उठाए, सङ्कल्प गरे, इति लङ्घितमा याद तक्षक सप्तमे हनि, जसले मेरा पिताका गलामा मरेको सर्प लगाएर अपमान गरेको छ, जसले गरे त्यसको 7 दिनमा मृत्यु वर्णन गरोस् तक्षक नागले डसेर। ल हेर्नुहोस्, यसरी श्राप गर्दै दगुरेर कुदेर आए। कुदेर आउँदा बाबाका गलामा मरेको सर्प छ। बसेर रुनुभन्दा अलावा त्यो बच्चाको केही पनि लाग्दैन। बसेर रोइरहेका थिए। समाधि कतिखेर खुल्ने हो थाहा थिएन। समाधि खुलो, समाधि खुलिसकेपछि विसृज्य पुत्रं प्रपच्छ वत्स कसमाधिरोदिशा केन वा ते अपाकृता मृत्युकता सान्यभेदयत। शमीक ऋषिलाई कुनै सन्देह थिएन। यसो हेर्नु गला त चिसो रहेछ, यसो निकाल्दा त मरेको सर्प रहेछ, फाल्नुभयो। केही सन्देशै गर्नु भएन, कसले लायो के गर्यो सोच्नु नि भएन। ऋषि त्यस्ता हुन्छ। आफ्नो छोरो रोइरहेको छ, सोध्नु भएछ पिताजीले, छोरा वत्स कस्मादि रोदिसम, तिमी किन रुँदैछौ? मेरो समाधि लामो भयो, तिमीलाई भोक प्यास लागेछ हो? होइन। तिमीलाई कसैले अपहेलना गरे? होइन। तिमीलाई कसैले कुटे? त्यो पनि हो। के भयो त? पिताजी यस्तो यस्तो भयो, मैले त सातौं दिनमा तक्षक नागले डसेर मर्ने वर्णन गरिदिएको छु, सङ्कल्प गरिदिएको छु। पिताजीले भन्नुभयो, बाबु तिमीले राम्रो गरेनौ। हामी भए के भन्थ्यौँ होला? ठिक गरिस् छोरा, ठिक गरिस् छोरी भन्थ्यौँ होला, तर भनेनौ। हाम्रा छोराछोरीले चोर्न सिक्ने त्यो दिन हो जुन दिन कसैका घरबाट आँप जे कुरा फलफुल चोरेर ल्याए नि, दुई तड्कन लाएर जहाँ थियो ती पुर्या भनेर पठाउनुहोस्, भोलिदेखि त्यो छोराछोरीले कहिले पनि चोर्दैन। नानी ठिक गरिस् आज चोरेर ल्याइस् खा भनेर भन्यो भने त्यो छोराछोरीले भरे कसको घरको हो भित्री फोर्न थाल्दछन्।
त्यतिखेर एक चड्कन लाएर माया नगरिकन एक चड्कन लाएर त्यो घरमा लगेर दिएर आइज भनेर पठाउनुहोस्। त्यो छोराछोरीले जिन्दगीमा चोर्ने हिम्मत कहिले पनि गर्दैनन्। यो सुधार्ने हाम्रो कर्तव्य हो। राजाले भन्नुभयो, बाबु तिमीले नराम्रो गर्यौ किन? सोनाम कपिनामी वर्ण शङ्कर। यदि राजा नभएको देश कस्तो हुन्छ थाहा छ? नेपाल जस्तो हुन्छ। सोनाम कपिना भनेको बाँदर र कुत्ताका सन्तान को कसका हुन् भनेर चिनिँदैन अरे। सोनाम कपिनामी वर्ण शङ्कर, वर्ण शङ्कर सन्तानहरू हुन्छन्। त्यही कारणले हेर नराम्रो कर्म गर्यो बाबु भनेर सम्झाउनु भयो र शमीक ऋषिले क्षमा माग्नुभयो। के भन्नुहुन्छ? अपापेषु सवृत्तेषु बालेन पपबुद्धिना पापम कृतम तत भगवान सर्वतमा क्षन्तुमर्हसि। मेरा साना बालकले पाप त गरो, श्राप त लाग्छ दयालु, तर क्षमा दिनुहोस्। पाप त टर्नेवाला छैन, राजाको मृत्यु त हुन्छ, तर क्षमा याचना माग्दछु प्रभु भनेर मागे। यिनका शिष्य थिए गौरमुख नाम गरेका शिष्य। राजालाई पठाए। उतातिर राजा गएर के गरे? आफ्नो मुकुट राखे। जब त्यतिखेर याद आयो, मैले आज ऋषिको अपहेलना गरेँ। किन अघिसम्म किन याद थिएन भन्नुहुन्छ होला। अघि के गरेका थिए? मुकुट धारण गरेका थिए, कली निवास गरेको थियो। मुकुट राखिसक्दा उनलाई याद आयो। उनले मलाई यतिखेर नराम्रो कामना आओस् भनेर सोच्दै थिए। त्यतिखेर गौरमुख नाम गरेका शिष्य पुगे। उनले भने, राजाले हजुरले यस्तो यस्तो अपहेलना गर्नुभएको रहेछ, हजुरको 7 दिनमा तक्षक नागले डसेर मृत्यु वर्णन गर्नुहुँदैछ अरे, हजुरले गर्ने कर्तव्य के हुन् गर्नुहोस् भनेर बताए। नभन्दै यतातिर बताइसके पछाडि उतातिर गौरमुख नाम गरेका शिष्य निस्के। यतातिर जनमेजयलाई राज्याभिषेक गरेर राजन परीक्षित गङ्गा किनारमा जानुभयो। गङ्गा किनारमा गएको थाहा पाउँदाखेरि ऋषिहरूले गए, सारा ऋषिहरू गएछन्। आज राजाले राज्याभिषेकलाई छोडेर गङ्गामा आएका छन् रे भनेर जाँदाखेरि राजन परीक्षितले भनेछन्, जसले मलाई व्यासगद्दीमा बसेर मलाई ज्ञान आर्जन गर्न सक्नुहुन्छ बस्नुहोस् भनेर आसन बनाउनु भयो। कोही ऋषिको जान सक्ने योग्य भएनन्। अघि आफ्ना पिता सुखदेव वेदव्यासजीसँग विद्या आर्जन गरेर हिँडेका सुखदेव महामुनि टुप्लुक्क आइपुग्नुभयो। सुखदेव महामुनि भगवानको एउटा भगवानको स्वरूपमा हुनुहुन्छ। उहाँ अवधूत वेश हुनुहुन्छ। उहाँका शरीरमा कुनै वस्त्र छैनन्। 16 वर्षको अवस्था जस्तो हुनुहुन्छ। अवधूत वेशमा आउनुभयो। सबै ऋषिहरूले उठेर स्वागत सत्कार गर्नुभयो। त्यतिखेर राजन परीक्षितले भने, अहो अद्य वयं ब्रह्मन् सत्सेव्या छत्र बान्धव कृपया तिथिरूपेण भवद्भितीर्थिका कृतः। हे दयालु, आज म साह्रै भाग्यशाली रहेछु। मेरा घरमा आज हजुर आएर मेरा घरमा पाइला बनाइदिनु भयो प्रभु। कृपया तिथि रूपेण, अतिथि कसलाई भन्छन् भन्दा न गृहम तिथि आगत इति अतिथि, जुन व्यक्तिको घरमा आउने कुराको थाहै छैन, अचानक व्यक्ति आउँछ भने त्यो व्यक्तिलाई अतिथि भन्छ। 10 चोटि फोन गरेर भात पका है म आउँछु भन्यो भने त्यो अतिथि हुँदैन। अचानक न कृतम कृताहा, जुन व्यक्तिको आउने पहिचानै छैन ऊ अकस्मात आउँछ भने त्यो व्यक्तिको नाम हो अतिथि। न तिथि गृहम आगत इति अतिथि। हामी चाहिँ त्यही भन्छौँ नि होइन, बा भरे यता न उताको हुन्छ भनेर 3 चोटि पो त म आइपुग्न आँटेँ है, बा पकाउँदैनन् कि भन्ने पनि हुन्छ नि त है, बा बिर्स्यो कि अनि म आइपुग्न आँटेँ है पकायो खाना, त्यतिखेर सम्झाइयो पनि आइपुग्न आँटी छ भन्ने पनि हुन्छ होइन। त्यसलाई अतिथि मान्दैन फेरि। यसरी राजन परीक्षितले भनिसके पछाडि के भन्नुहुन्छ, 7 दिनमा मृत्यु वर्णन गर्ने व्यक्तिले गर्ने कर्तव्य के हो? कुनै कुरा सुन्नु पर्दछ कि, कुनै कुरा गर्नुपर्दछ कि, कुनै कुराको तपस्या गर्नुपर्दछ कि, कुनै यज्ञ गर्नुपर्दछ कि, के गर्नुपर्दछ भनेर सोध्नु भएछ। के भन्नुहुन्छ सुखदेव महामुनि? निद्रया ह्रियते न कथम व्यवायेन च वावया दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। मनुष्यको आयु त जम्मा 100 वर्ष हो। 50 वर्ष त केमा गयो? रातमा गयो। निद्रया ह्रियते नक्तम, 50 वर्ष केमा गएछ? निद्रामा गयो। व्यवाये च वावया, अब बाल्यकालमा कति गयो? 20 वर्ष गयो। 20 वर्ष वृद्ध अवस्थामा गयो, रह्यो कति? 10, हैन? अब 10 के गर्ने? दिवाचार्थे हयन राजन कुटुम्ब भरणे रवा, आफ्नो पेट पाल्नु र आफ्ना छोराछोरीको पेट पाल्नु गर्दा गर्दै 100 वर्ष व्यतीत भएर जान्छ। यति पनि थाहा छ अरे। के थाहा छ भन्दा तेषाम प्रमत्त निधनम पश्यन अपि न पश्यति, म एक दिन अवश्य मर्दैछु भन्ने कुरा पनि जान्दछ अरे, तर पश्यन अपि न पश्यति, म मर्दैछु भन्ने कुरा पनि बिर्सिन्छ अरे कर्ममा लागेर। कि लाग्दैन? म चाहिँ एक दिन मर्दैछु भन्ने कसलाई छैन लु भन्नुहोस् त? सबैलाई थाहा छ। जो व्यक्ति जन्मिन्छ उसको मृत्यु छ, जसले मृत्यु वर्णन गर्छ उसले जन्मिन्छ। त्यही कारणले के भन्नुहुन्छ? तेषाम प्रमत्त निधनाम पश्यन अपि न पश्यति, म मर्छु भन्ने कुरा चाहिँ थाहा छ, तर देख्दा देख्दै पनि बिर्सिन्छ। मनुष्यको जन्मको लाभ कहिले हुन्छ? जन्म लाभ परम पुंसाम अन्ते नारायण स्मृति। अन्तिम समयमा भगवान वासुदेव भगवानको नाम जप्न सक्यो भने त्यो व्यक्तिको अन्ते यामति सागति, अन्तिम समयमा गएर जसको पुकारा गरिन्छ उसैको भएर जाइन्छ अरे, जे को वन्दना गरिन्छ त्यही भएर जाइन्छ अरे। भोलि हामी कथा सुन्छौँ जड भरतको, एउटा मृग योनिको आसक्त गर्यो, मृगमा हारेपछि कालञ्ज पर्वतमा हामी पञ्चम स्कन्धमा सुन्छौँ। आज त हामी बल्ल द्वितीय स्कन्धमा प्रवेश गर्दैछौँ।
श्री भगवान
हेर्नुहोस् अब, त्यही कारणले एउटा भागवत नाम गरेको ग्रन्थ हो, त्यो भागवतमा तिमीलाई सुनाउँछु। भाइ एउटा खट्वाङ्ग नाम गरेका राजा थिए, उनको जम्मा 2 मुहूर्त थियो, 48 मिनट, तिम्रो त 7-7 दिन रहेछ, किन आतिन्छौ भन्नुभएछ। मनुष्यको निधन कति दिनभित्र हुन्छ अरे थाहा छ? 7 दिनभित्र जन्मिन्छ, तिनै 7 दिनभित्र मर्छ। आइतबारदेखि लिएर सोमबारसम्म गर्नुहोस्, त्योभन्दा अर्को बार आउँदैन। त्यतिभित्रै जन्मिन्छ, त्यतिभित्रै मर्दछ। हामीलाई थाहा छ म मर्छु भनेर, तर पश्यन अपि नपश्यति, तर हामी देख्दैनौँ। ब्रह्म बीज अभिस्मरण भन्नुभयो। ब्रह्म बीज भनेको ओमकारको स्मरण गर अरे। ब्रह्म बीज भनेको के हो भन्दा ओम यो एकाक्षरी ब्रह्म जपतै सन्धै रमैकन, जो देह छोड्छ तो पुग्छ कैवल्य गति अर्जुन। गीता पढ्नुभएको छ नि होइन हजुरहरूले कि छैन? एउटा कम्मल गीता ल्याएर राख्नुहोला। ओम यो एकाक्षरी ब्रह्म जप्तै सन्धै रमैकन, जो देह छोड्छ तो पुग्छ कैवल्य गति अर्जुन। म पनि तपाईँ जस्तै कमल गीता पढौँला भनेर एउटा किनेर चाहिँ ल्याएँ, राखेँ, अहिलेसम्म कस्तो छ देखेको छुइनँ। हेर्नुहोस् अब, तर यो कमल गीता ल्याउनु, त्यसमा नेपालीमा छ होइन, गीतामा जान्नु भएन नि, संस्कृतमा जान्नु भएन, नेपालीमा त जान्नुहुन्छ। कति राम्रो छ हेर्नुहोस् त। ओम यो एकाक्षरी ब्रह्म जपतै सम्धै रामैकन, जो देह छोड्छ तो पुग्छ कैवल्य गति अर्जुन। अर्थलाई गर्नु पर्यो त पक्का परेन, कति सजिलो छ। अनि त्यसमा तिमीले भागवत कथा सुन। सबैभन्दा कुरा के चाहिन्छ? जितासनो जिताश्वासो जितसङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्धारयो धिया। सबैभन्दा पहिला केलाई जित्नु पर्दछ थाहा छ? जितासनो। के भन्नु होला? आसनलाई जित्नु पर्दछ। एक ठाउँ बसेको छ भने मनलाई चञ्चल बनाएर पुर्याउनु हुँदैन। जितासनो जिता श्वासो, श्वासलाई जित्नु पर्दछ। श्वास धेरै फेरियो भने के के खान मन लाग्छ अरे? जिता श्वास, जितासनो जिता श्वासो, अनि जित सङ्गो, सङ्गतलाई जित्नु अरे। ए साइली हिँड्ने बेला भएन भन्नु भने चाहिँ काम दिँदैन, सङ्गतलाई जित्नु पर्दछ। भागवत सुन्दा म एक्लै छु है भनेर आउनु पर्दछ अरे। सल्लाह र हल्ला कतिखेर गर्नुपर्दछ भरे बेलुका सुनौँ ल।
बिर्सिन भने भन्छु, यस्ता कुरा त कति आउँछन्, बगिरहेका हुन्छन्, समुद्र जति उठायो त्यति हो। मैले अघि भने सुरुमै 15 दिनदेखि लिएर 1 महिनासम्म भन्न पाएँ भने चाहिँ भागवतको थोरै अंश मात्रै भन्न पाउँछु। 7 दिनमा के भन्छु होला, अब आफै सोच्नुहोस्। गुरुजीले कति भनेर जानेर छ, अब आफै सोच्नुहोस्। कमसेकम 7 दिन 15 दिनदेखि लिएर 1 महिनासम्म चाहिँ भागवत भनिरहन पाएँ भने चाहिँ एक अंश भन्छु, 4 अंशको एक अंश भन्छु भने चाहिँ कति भनिने रहेछ, कति नै भनिँदैन होइन। जितासनो जिताश्वासो जितसङ्गो जितेन्द्रिय, इन्द्रियलाई जित्नु पर्दछ। यहाँ त मैले अहिले त त्यस्तो देखेको छुइनँ। हाम्रो यत्रो 6 फिटको शरीरलाई 1 इन्चीले बाहिर तानिदिन्छ होइन। ए कति बसेको हिँड्न बाहिर हिँड हिँड बाहिर हिँड, मुख तल तल बनाइदिन्छ होइन। अनि उसलाई खाएर आएँ भन, वास्तवमा उसले चाहिँ खाएर जा भनिदिन्छ। ल हेर्नुहोस्, हामी चाहिँ मक्ख हो, मैले खाएँ मलाई आनन्द भयो भनिरहेका हुन्छौँ होइन। वास्तवमा उसले खाएर हामीहरूलाई जा अब भनिदिन्छ अनि आएर बस्यो। थाहा छ नि त्यसको नाम के अरे? खुकुरी, शिखर। अब हेर्नुहोस्, यो सारा स्थूल शरीर भगवानको हो। यदि हामी यो संसारमा हल्ला गर्न मात्रै आएका होइनौँ भने हामीहरूले 9वटा द्वारहरूलाई प्राप्त गरेका छौँ। केवल यी आँखा भनेका नि ठुलो ठुलो हेर्नका निमित्त मात्रै होइन अरे, यी कान जे पायो त्यही सुन्नका निमित्त होइन अरे, यो मुख जिब्रो जे पायो त्यही खाना बोल्नका निमित्त होइन अरे, यो शिर भार बोकाउन टोपीहरू लाउनका निमित्त होइन अरे, यी हात चुरा कङ्कणहरू लाउनका निमित्त होइनन् अरे। के हो त त्यसो भए के हो त जस्तो लाग्छ होइन? कति राम्रो वर्णन हुन्छ। यदि जिब्रालाई प्राप्त गरेर भगवानको मन्त्रहरूलाई जप्न सकिएन, मिठा भगवानका नामहरूलाई उच्चारण गर्न सकिएन भने चाहिँ त्यो असार साउन महिनामा दादुरीका भन्छ भ्यागुत्तो कति गराउँछ, भ्यागुत्तो हिंसा अरे। कराउनका निमित्त त भ्यागुताले सघाइरहेको छ नि। दादुरीका भन्छ संस्कृतमा भ्यागुत्तालाई। असार साउन महिनामा सुत्न दिँदैन होइन, घर अगाडि वरिपरि कराएर उसले नि त कराउँदो रहेछ नि, यदि कराउनैको निमित्त जन्मेको हो भने। अनि जे पायो त्यही सुन्नका निमित्त कान होइन अरे। यदि उयो माइकको उसमा यो के भन्छ यो बक्समा पनि टोड्का रहेछन्, त्यहाँ गएर जतिसुकै कराउनु त्यसले केही सुन्छ? केही सुन्दैनन्। राम्रा कुराहरूलाई उपयुक्तमा ल्याउन सकिएन भने हाम्रो पनि रुखाको टोड्का हुन्छ, सर्प बस्ने घर हुन्छ अरे। सर्प बस्ने घरमा गएर जतिसुकै कराउनु काम दिँदैन। अनि स्वाभो करोनो कुरुते सपार्यम, जुन हातलाई प्राप्त गरेका छौँ केवल चुराहरूलाई लगाउन होइन, एउटा राम्रो पुष्प फुलेको छ भने ल्याएर चढाउनका निमित्त, राम्रो प्रसादी बनाएर भगवानलाई अर्पण गर्नका निमित्त, राम्रा बाती काटेर भगवानलाई बालेर देखाउनका निमित्त। यी पाउ त्यतिकै नभए त्यस्तो गरिएन भने के हुन्छ, मुर्दाका हात हुन्छ। शव भनेको मुर्दा हो, मुर्दाको पनि हात हुन्छ नि, त्यो हातले केही गर्न सक्छ र? केही गर्नेवाला छैन। हामीले गोडा प्राप्त गरेका छौँ, यदि पुराण लागेको ठाउँमा जान सकेनौँ, मठ मन्दिरमा जान सकेनौँ भने द्रुम भनेको वृक्ष, उति वृक्षले भित्र आएर बस्छु भन्दा सक्छन् त? पक्का सक्नेवाला छैनन्। अनि हाम्रो शिर भनेको ठुला ठुला मठ मन्दिरमा अनि विद्वानजनहरूलाई ढोक्न सकेन भने केवल भार चन्द्रमा के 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 होइन लगाउनका निमित्त मात्रै बनेको होइन अरे, केवल भार बोकाउनका निमित्त मात्रै होइन अरे। यदि त्यस्तो बोकाउने हो भने त गदाले पनि बोकेकै छ नि भन्नुहुन्छ। तदस्म सारम, यदि भागवतको कथा सुनेर हृदय पग्लिँदैन भने त्यसको हृदय हृदय होइन, अस्मसार भनेको पत्थर हुन्छ भन्नुहुन्छ। हेर्नुहोस् न फेरि तदस्म सारम यसरी वर्णन गर्नुहुन्छ र सत्यमुक्ति र क्रममुक्तिको बारेमा चर्चा गर्नुहुन्छ। अगाडि गएर तपस्याको बारेमा प्रताप चर्चा गर्नुहुन्छ। यदि आयुको चाहना छ भने अश्विनी कुमारहरूको जप गर्ने। अनि म राम्री हुँ भन्ने छ भने उर्वशीको गन्धर्वको जप गर्ने। अनि स्त्रीको कामना छ भने उर्वशीको जप गर्ने। विद्याको कामना छ भने भगवान भोले बाबाको जप गर्ने। पति पत्नीको जीवन दाम्पत्य जीवन राम्रो होस् भएर जान्छ जाओस् भनेर भन्नुहुन्छ भने उमा गौरीको र भगवान भोले बाबाको जप गर्ने। अनि विद्याको कामना होस् भन्नुहुन्छ भने गिरिधर भनेको भगवान भोले बाबाको जप गर्ने। अनि दाम्पत्यम च उमा, दाम्पत्य जीवन राम्रो होस् भन्नुहुन्छ भने भगवान उमाको जप गर्ने।